ए त्यसो भने त्यो अहिले नयाँ एउटा गायक छ।
हजुर।
हामी त त्यो बेला फिल्म सबै बम्बईमा रेकर्डिङ हुन्थ्यो फेरि।
हो हो।
तिमीहरू बम्बई रेकर्डिङ गर्छौ, त्यहाँ एउटा सारेगम कार्यक्रममा मैले सुनेको छु, ठ्याक्कै मोहम्मद रफी जस्तै गाउने केटा छ, त्यो केटालाई गाउनु लाउन भन्नुभयो रत्न शमशेर दाइले। पहिलो नाम उहाँले लिनुभएको त्यसको विषय।
ए हजुर हजुर।
अनि त्यसको नाम सोनु निगम भन्ने केटा हो। सारेगमको सुटिङ सकेर, सुटिङ झन् झन् साँझसम्म नै 10-11 बजी, 10को 11 बजी मात्रै आएको साँझ राति।
हजुर। ए हजुर।
फर्स्ट यो उकाली ओह्राली मैले गीत गाएर सुनाइदिएपछि चर्लापै टिपेर दादा म आजै गाउँछु भन्नु थाल्यो।
ओ वाउ।
यस्तो मस्तसँग गाइदियो कि उकाली ओह्राली सक्यो। ओके, डुएटसँग पनि अब गाउनुपर्छ तिमीले छ यहाँ भनेपछि अनि उसले एकचोटि सुनाउँ दादा भनेपछि सुनौ भन्यो। अब त्यो त झन् हाफ थियो डुएटसँग भने त्यो आधी भयो।
मेलको एउटा फिमेलको एउटा।
मेलको फिमेलको गाइसकेको थियो, फिमेल चाहिँ पूर्णिमाले गाइसकेको थियो। फेरि फुलको डाली डाली, फुलको डाली डालीमा, अब हाफ गीत थियो।
कुन चाहिँ गीत थियो? फुल फुलमा फुलको डाली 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 डालीमा। हजुर।
हाफ गीत त उसले झन् सजिलोसँग गाउने भइहाल्यो। अनि हाफ गीत तुरुन्तै सिकेर ढङ्ग ढङ्ग उसले ट्रेक त्यो पनि गीत सकिदिइहाल्यो। गरेर झन्डै झन्डै हामीले 2-3 बजीसम्म त रेकर्डिङ दुइटै गीत कम्प्लिट, रातभरिमै रेकर्डिङ सक्यो,
रातभरिमा नेपाली सिनेमाका दुईटा सुपरहिट गीत, सुपरहिट गीत।
दुइटा सुपर हिट गीत सक्यो दुइटा राति। अब दुइटै रचना चाहिँ फेरि रत्न शमशेर दाईकै हो त्यो।
दाइ त अब सङ्गीतकार पनि नेपालको मूर्धन्य सङ्गीतकार, नेपाली गीत सङ्गीतमा चाहे त्यो सुगम सङ्गीत भनौँ, सिनेमाको सङ्गीत भनौँ, शक्ति बल्लभको नामलाई कसैले त्यहाँ इरेज गर्छ भने त्यो गर्ल्याम गुर्लुम नेपाली सङ्गीतको त्यो एउटा जुन एउटा टावरिङ एउटा महल छ नि, त्यो भत्कन्छ जस्तो लाग्छ क्या।
हजुर हजुर
त्यो खालको एउटा योगदान दिनुभएको छ।
हजुर
सुरुवातमा चाहिँ हाम्रो नमस्ते युएसए पडकास्ट सुन्ने जति पनि हुनुहुन्छ, हजुरको एकदम मिठो आवाजबाट एउटा गीत, हजुरकै गीतबाट सुरुवात गरौँ क्या हाम्रो।
हजुर। हे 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 हो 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 हो, उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै, आँधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्सँदै माए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै। हस्, धन्यवाद।
वाह, कस्तो मिठो गीत, कस्तो मिठो। दाइको आवाज पनि त्यस्तै, सङ्गीत त्यस्तै है दाइ।
हजुर
यही गीतबाट सुरुवात गरौँ। यसको शब्द कसले लेख्नु भएको थियो?
हजुर, एकदम यहाँ हाम्रा वरिष्ठ गीतकार रत्न शमशेर थापाज्यूको रचना, त्यसपछि यसमा चाहिँ मेरो सङ्गीत, सोनु निगमको आवाज।
हजुर, हजुरको सङ्गीत, सोनु निगमको आवाज।
यो चाहिँ सोनु निगमको पनि नेपालमा पहिलो ब्रेक दिएको मैले नै हो।
एक्ज्याक्टली हो
इभन बम्बईमा पनि चलेको थिएन हो त्यो बेलामा, बम्बईमा चलिसकेको थिएन, भर्खर सारेगमको चाहिँ कार्यक्रम सञ्चालक मात्रै हो, खालि सुरु पनि भइसकेको थिएन त्यो बेलाको चाहिँ।
हो, भर्खर भर्खर स्ट्रगलमा। हजुर हजुर।
यो झन् 30 वर्ष अगाडिको गीत हो यो।
कसरी सोनु निगमलाई चाहिँ कसरी सोच्नुभयो, त्यहीँबाट सुरु गरौँ न।
होइन, यो इन्ट्रेस्टिङ छ।
हजुर
यसमा जस्तो गीतकारको कुरो यहाँ आइहाल्यो।
हजुर
हामी सिमानाको म्युजिक सिटिङमा थियौँ। अनि म्युजिक सिटिङमा हुँदा हुँदा यो गीत कम्पोज भइसके पछाडि अनि यसलाई हामीलाई अलिकति ओपन टाइपको भोइस, अलिकति खुला आवाज, अलिक पहाडसँग ठोक्कर खाने त्यो खालको आवाज अलिकति, र अलिक भित्री अझ सिधै भन्नुपर्दाखेरि मोहम्मद रफी टाइपको आवाज अझ खोजेको भनेपछि त्यो कुरो मैले पनि निकालेँ।
हजुर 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 हजुर
निकाल्ने बित्तिकै यो गीतको सिटिङमा हामी घरमा बस्दाखेरिको होला, ए त्यसो भने त्यो अहिले नयाँ एउटा गायक छ।
हजुर।
हामी त त्यो बेला फिल्म सबै बम्बईमा रेकर्डिङ हुन्थ्यो फेरि, तिमीहरू बम्बई रेकर्डिङ गर्छौ, त्यहाँ एउटा सारेगम कार्यक्रममा मैले सुनेको छु, ठ्याक्कै मोहम्मद रफी जस्तै गाउने केटा छ, त्यो केटालाई गाउनु लाउन भन्नुभयो रत्न शमशेर दाइले।
हो हो।
पहिलो नाम उहाँले लिनुभएको त्यसको विषय।
ए हजुर हजुर।
अनि त्यसको नाम सोनु निगम भन्ने केटा हो।
ए
ल भनेपछि ल हुन्छ हामी त्यसलाई नै ट्राई गर्छौँ भनेर अनि ट्राई डिजिटल भन्ने स्टुडियोमा हामी रेकर्डिङ गऱ्यौँ यसलाई। अनि हसन शेख भन्ने रेकर्डिस्ट हुनुहुन्थ्यो, उहाँ पनि बितिसक्नुभयो, अहिले त हुनुहुन्न।
हजुर हजुर।
अनि उहाँलाई हामीले चाहिँ यो गीतको लागि यस्तो गायक चाहिएको छ, ल मलाई चाहिँ त्यो खोजिदिए भनेपछि उसले तुरुन्तै फोन गरेर बोलाइदिइहाल्यो। किन प्रकाश सायमी चाहिँ डाइरेक्टर अब यसको फिल्मको डाइरेक्टर होइन।
ए प्रकाश सायमी डिरेक्टर हुनुहुन्थ्यो नि? हजुर, फिल्मको। हजुर हजुर।
अनि त्यसपछि आएर हामी स्टुडियोमा उसले फोन गरिदियो, हसन शेखले फोन गरेपछि ऊ आउँछु म आउँछु दादा भनेर आउने कार्यक्रम भएर उसले दिउँसोभरिको सेटिङ यो सारेगामाको सुटिङ सकेर, सुटिङ झन् झन् साँझसम्म नै 10-11 बजी, 10 कि 11 बजी मात्रै आएको साँझ राति आएर चाहिँ म आज गाना सिक्छु दादा, म आज गाना सिक्छु र भोलि गाउँछु गीत चाहिँ भनेर चाहिँ मसँग गाना सिक्न आयो।
हजुर। ए हजुर। कति घन्टा जति सिकाउनु भयो?
10-11 बजी आएको मान्छे फर्स्ट यो उकाली ओह्राली मैले गीत गाएर सुनाइदिएपछि चर्लापै टिपेर दादा म आजै गाउँछु भन्नु थाल्यो।
हजुर। ओ वाउ!
आजै म गाउँछु गीत, उसलाई मुड आयो त्यसपछि गीत गाउने, किन त्यो त मैले खोजेको कलर त्यहाँ थियो, किन मैले जुन कलरले को सिङ्गर हामीले खोजेका थियौँ त्यही कलरको र त्यो कम्पोजिसन पनि त्यही कलरको थियो नि त फेरि र उसलाई सुट गर्ने कलरको थियो त्यो।
हजुर, हजुर। हजुर। हजुर, हजुर। हो।
भनेपछि अनिखेर म बरु भोकै छु, भोकै भएर म अलिकति बरु के खानाकुरो मगाएर खान्छु र म दादा आजै रेकर्डिङ गर्ने भनेपछि उसले खाना मगायो, खाना मगाएर खाना खायो तिनी गएर रेकर्डिङ सुरु, हामीले 12 कि 1 बजी त रेकर्डिङ सुरु गऱ्यौँ राति।
उहुँ। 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 ओहो।
यस्तो मस्तसँग गाइदियो कि उकाली ओह्राली सक्यो। ओके, हामीले झनै झनै 1 बजे 1:30 बजीसम्म त रेकर्डिङ सकिसकेको छ, रेकर्डिङ सक्यो।
ओहो। ए हजुर।
त्यसपछि अर्को दोस्रो सङ थियो, डुएट सङ।
उहुँ। हजुर।
डुएट सङ पनि अब गाउनुपर्छ तिमीले छ या भनेपछि अनि उसले एकचोटि सुनाउँ दादा भनेपछि सुनौ भने। अब त्यो त झन् हाफ थियो डुएट सङ भनेको थियो, आधी भयो।
मेलको एउटा, फिमेलको एउटा।
मेलको फिमेलको गाइसकेको थियो, फिमेल चाहिँ पूर्णिमाले गाइसकेको थियो। फेरि फुलको डाली डाली, फुलको डाली डालीमा, अब हाफ गीत थियो, हाफ गीत त उसले झन् सजिलोसँग गाउने भइहाल्यो।
कुन चाहिँ गीत थियो? फुल फुलमा? फुलको डाली डाली। डाली डालीमा। हजुर। अँ।
अनि हाफ गीत तुरुन्तै सिकेर ढङ्ग ढङ्ग उसले ट्रेक त्यो पनि गीत सकिदिइहाल्यो।
अँ।
गएर झनै झनै हामीले 2-3 बजीसम्म त रेकर्डिङ दुइटै गीत कम्प्लिट, रातभरिमै रेकर्डिङ सक्यो,
रातभरिमा नेपाली सिनेमाका दुईटा सुपरहिट गीत, सुपरहिट गीत।
दुइटा सुपर हिट गीत सक्यो दुइटा राति। अब दुइटै रचना चाहिँ फेरि रत्न शमशेर दाईकै हो त्यो, फुलको डाली डाली पनि रत्न शमशेर दाईकै रचना, अनि सोनु निगम मेल गायक दुइटामा, एउटामा सोलो एउटामा डुएट सङ, अनि गायिकामा पूर्णिमा, जुन हाम्रो सुषमा श्रेष्ठ, पहिलाको सुषमा श्रेष्ठ पछि पूर्णिमा बाँकी पूर्णिमा राखिएको पछि गरेर यसरी चाहिँ त्यो गीत कम्प्लिट भएर एउटा सम्झना लायकको गीत बन्यो त्यो बेलामा।
हजुर। उहुँ। हजुर। हजुर। हो। उहाँको नाम पूर्णिमा राखिएपछि। हजुर, हजुर।
समय पनि रमाइलो थियो, सम्झना पनि लायक रमाइलो छ।
यो भारतीय गायकहरूसँग धेरै गाउनु भएको छ, गवाउनु भएको छ हजुरले होइन?
हजुर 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 हजुर
उनीहरूलाई यो शब्दहरूको उच्चारण गर्नलाई शब्दको स्पष्टतामा कतिको गाह्रो हुन्छ एज अ म्युजिक डिरेक्टर? किनभने त्यो त अब सिनेमा त डिरेक्टरले हेर्छ होला, तर त्यो म्युजिकको त एज अ होल तपाईँ इन्चार्ज हुनुभयो होइन?
हजुर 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 हेर्नै पर्छ। हजुर हो हो हो।
कस्तो रहन्छ अनुभव त्यो अलिकति थोरै?
वास्तवमा उनीहरूलाई समस्या भनेको त्यही मात्रै हो, उच्चारणमा मात्रै समस्या हो, फेरि म्युजिकली समस्या छैन।
हजुर, उच्चारण। हजुर। हो।
धुनलाई चाहिँ हामीले जस्तो मैले सोनु निगमलाई मैले एकचोटि गाउने बित्तिकै टिपिसकेँ सबै उसले
तपाईँहरू नोटहरू नै लेखेर लैजानु?
नोटै उसले नोट लेखेर लानु त पर्दैन थियो, गाएर सिकाइदिन्छु, हामीले सिकाइदियौँ।
ए हजुर।
गाएर सिकाउने बित्तिकै उसले नोट गर्छ त्यहाँ सबै गीतमा नोट गर्ने बित्तिकै त्यो तलमाथिको अप एन्ड डाउन्सहरू सबै नोट गर्ने बित्तिकै थाहा भइहाल्छ।
ए हो।
अब दोस्रो तेस्रोचोटि सुन्दा त कण्ठ पारिसकेको हुन्छ नि गीतै। अनि समस्या भनेको तपाईँले अहिले भन्नुभयो उच्चारण मात्रै हो।
हजुर।
उच्चारण चाहिँ किन भाषा त अर्को भाषा, अब जस्तो हिन्दी उर्दू, अझ भनौँ न कुमार सानुको केसमा त कुमार सानु त बङ्गालीमै लेखेको थियो गीत, अझ जानी नजानी मलाई अहिलेसम्म याद छ, जानी नजानी तिमीले यो गीत गाउने कुमार सानु र कविता कृष्णमूर्तिको डुएट सङ हो।
हो। ए हजुर। हजुर।
त्यो बेला उसले बङ्गालीमै लेखेको छ अझ शब्द, बङ्गालीमा लेखेर अब नेपालीमा गाइरहेको छ उसले, रोमनमा लेखेको जस्तो गरेर त्यसरी मतलब अर्को भाषाको गाना भने कति गाह्रो।
ए रोमनमा लेखा जस्तो भयो। अँ।
उनीहरूलाई प्रब्लम भनेकै उच्चारणमा मात्रै समस्या र सिन्सियर पनि त्यसैमा हुन्छन् उनीहरू। प्रयास पनि कसरी हुन्छ नेपाली उच्चारण जस्तो दादा एकचोटि गाउनुहोस् फेरि भन्छ उसले, एकचोटि गाएर मैले कस्तो उच्चारण गरेँ त्यही कपी गर्ने प्रयास गर्छ उसले, कि ठ्याक्क त आउँदैन, नआए पनि कोसिस यस्तो गर्छ कि अनि 100% नभए पनि जे होस् 95, 98, 7, 98 त पुर्याउँछ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। हजुर एउटा यस्तो युग बाँचेर आउनुभयो, नेपाली सिनेमाको एउटा स्वर्णिम, स्पेसली गीत सङ्गीतको कुरा गर्ने हो भने त एभरग्रिन गीत सङ्गीतहरू, सदाबहार गीतहरू, त्यो बेलाका ती गीतहरू अहिले सुन्दाखेरि पनि त्यो not only कम्पोजिसनको मात्रै होइन क्या, म्युजिकको क्वालिटी, भोइस, इन्स्ट्रुमेन्ट होइन, किनभने मुम्बईमा, बम्बईमा त्यो बेलाको वेल एक्सपर्ट मान्छेहरूले बाजाहरू बजाउँथे, त्यो गर्थे।
हजुर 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 हजुर
नेपालमा पनि अहिले राम्रै छ, तर पनि त्यो जुन क्वालिटी अहिले पनि सुन्दाखेरि त्यो 25, 30, 40 वर्ष अगाडिका गीतहरूको क्वालिटीलाई अहिले पनि बिट गर्न सकिरहेको छैन जस्तो लाग्छ कि के कारणले यस्तो हो?
हजुर हजुर हो हजुर हजुर हजुर। यसमा धेरै कारणहरू छन्।
हजुर।
प्राविधिक हिसाबले पनि हो त्यो, प्राविधिक हिसाबले पनि प्रविधि बम्बई भनेको लेटेस्ट प्रविधि सबै पस्या छ, इन्जिनियरहरू एक से एक क्वालिफाइड इन्जिनियरहरू छन्, यसका सिरिजहरू धेरै छन्।
हजुर। हजुर।
मैले नाम त्यो भन्नु फेरि 1 घन्टा लाग्ला, त्यो त नलागौँ।
हजुर। हजुर, हजुर।
अब त्यस्तै क्वालिफाइड टेक्निसियन, म्युजिसियनको कुरै नगरौँ, सबै ए ग्रेड म्युजिसियन छन् त्यहाँ।
हजुर। हजुर। हो।
हामीले त अझ बम्बईमा हामीले बोलाउने म्युजिसियन त बिसीका बढी बोलाउँछौँ अझ, फाइनेन्सियल त्यो म्यानेजमेन्ट पनि गर्नुपर्ने भएको कारणले हामीले जस्तो भायोलिनिस्ट बोलाउँदाखेरि ए श्रेणीको 4जना बोलायौँ भने अनि बी र सीका चाहिँ अर्को 4-4जना 8जना गरेर चाहिँ जम्मा 12जना भायोलिन म्याक्सिमम् चलाउने हामीले त्यही हो।
एक्ज्याक्टली।
12जना फर्स्ट सेकेन्ड थर्ड भायोलिन गर्दाखेरि ए श्रेणीको चाहिँ हामी 4जना मात्रै बोलाउने हो, अफोर्ड गर्नु चाहिँ पैसाको हिसाबले।
अफोर्ड गर्न सकिँदैन। हजुर।
पछि त्यति क्वालिटी कति तपाईँसँग आफू कति एफोर्ड गर्न सक्नुहुन्छ, हामी पैसा कति राख्न सक्छौँ म्युजिकको लागि, त्यति हामीले त्यो डिमान्ड अनुसारको हाम्रो म्युजिसियनहरू आउन सक्छ।
हजुर।
र सबै ए ग्रेड म्युजिसियनहरू त्यहाँ छन्, क्रिम म्युजिसियनहरू भने इन्डियाका पनि क्रिम, नेपालका पनि क्रिम।
हजुर। हजुर।
मनोहर सिंह नेपालकै हो होइन, लुई ब्याङ्क्स नेपालकै रहेछ।
हो।
हेर्नुहोस् अब त्यो एसिया वर्ल्ड म्युजिकमा उनीहरूले त्यो चाहिँ कम्पिट गर्ने मान्छेहरू छन् होइन।
हजुर हजुर।
सेक्सोफोन अहिले श्यामराज भन्ने हुनुहुन्छ, नेपाली नै हो, मनोहर दाई पछि उही नै हो अहिले।
ए ए ए हजुर।
पछि म्याक्सिमम् म्युजिसियनहरू छन्। मनोहर दाईका त छोराहरू सबै भायोलिनिस्ट छन् होइन, नेपालीहरू हुन् सबै। भनेपछि यहाँका पनि क्रिम जति त्यहीँ।
यहाँबाट छानिएर अनि त्यसपछि जाँदा।
हाम्रो रञ्जित गजमेर दाई मादल बजाउनु जानुभएको होइन, मादलको स्पेसलिस्ट बनेर रिदम स्पेसलिस्ट बनेर गएको।
हजुर। हो। कान्छा कि के भन्थे अरे उहाँलाई है?
हो त कान्छा त्यसै कारणले भने उहाँलाई रिदम स्पेसलिस्ट उहाँ आरडी बर्मनले अमर दाईसँग सोधेर मागेर लिएर गएको।
हो। हजुर हजुर। हो हो।
भनेपछि क्रिम मान्छेहरू जति त्यहाँ गएर बसेका छन् भनेपछि त्यो क्वालिटीलाई त्यो क्रिमले पनि सपोर्ट गरेको छ।
हजुर
र आजको दिन सुन्दा पनि त्यत्तिकै मिठो लागेको कारण पनि त्यही हो। र एउटाको रमाइलो कुरो के भन्दा म्युजिक चाहिँ त्यसैले हामी बम्बई स्ट्यान्डर्डकै म्युजिक छ क्या, त्यही कारणले चलचित्रमा चलचित्र एज ए होल उसमा म्युजिक माथि छ, त्यही कारणले गर्दा पनि म्युजिक चाहिँ सोझै हामी बम्बईसँग, कलाकार पनि सबै त्यही, जस्तो गायकहरू सबै कुमार सानुदेखि लिएर उदित नारायणदेखि लिएर जुन बम्बईमा चलेको गायकहरू हामी त्यही चलाउँथ्यौँ होइन।
हजुर। अहिलेको एक्ज्याक्टली। हो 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 हो।
सोनु निगमहरू अहिलेको ल छुइसक्नु छैन, त्यो बेलामा हामीले भर्खर भर्खर, तर पछि यति माथि आयो कि अब राम्रो कलाकार त आउँछ आउँछ त्यहाँ।
डेफिनेटली। शक्ति दाईलाई एउटा प्रश्न, त्यो बेलाको गीत सङ्गीतहरू सुन्दाखेरि र अहिलेको गीत, नेपाली सिनेमाको गीत तपाईँले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ होइन, तपाईँलाई के लाग्छ त्यो सर्ट कम्पेरिजन गर्दाखेरि कुन लेभलमा छ अहिले नेपाली सिनेमा सङ्गीत?
हजुर हजुर। लेभलको कुरा नगरौँ, अहिले फिल्मको लागि गीतै बनाइँदैन।
हजुर हजुर
मैले बेसिक बुझेको चाहिँ हामीले जस्तो चलचित्रको अहिले सिटिङको कुरा गरिरहेको थिएँ नि मैले तपाईँलाई, रत्न शमशेर दाईसँग सिटिङ बस्यौँ भनिरहेको छु।
हजुर। हो हो। हजुर हजुर।
हामी त स्टोरी सिटिङ गर्थ्यौँ पहिला, स्टोरीमा सिटिङ हुन्थ्यो, डाइरेक्टर साहबले एउटा स्टोरी लिएर आउनुहुन्थ्यो, स्टोरी एउटा फाइनल गरिसकेपछि जस्तो मेरो घरमा बढी सिटिङ हुन्थ्यो, म्युजिक डाइरेक्टरको घरमा बढी म्युजिक डाइरेक्टरको सिटिङ हुँदाखेरि डाइरेक्टर अब हिरोहरू सबै अब सिमानाको बेला राजेश हमाल पनि सिटिङमा बसेको छ पछि, त्यस्तो चलन थियो क्या त्यो, कलाकार पनि आउने है, स्टोरी सिटिङ हुने।
हजुर हजुर हजुर। हजुर हजुर। जस्तो पहिलाको गीतहरूमा चाहिँ सिनेमाको गीत यो अब हजुरले आफैले पनि सुगम गीतहरू सङ्गीत गर्नुभएको छ, आधुनिक गीतहरू गर्नुभएको छ, ठ्याक्कै छुट्टिन्थ्यो कि।
हजुर हजुर, हो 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 हो।
अहिलेको चाहिँ यो फिल्मको गीत हो कि म्युजिक भिडियो आएको हो कि केही थाहा हुँदैन कि यो चाहिँ।
अहिले चाहिँ पहिला गीत टिपेर फिल्ममा हालिन्छ नि त अहिले। पहिला चाहिँ हामीले, मैले तपाईँलाई स्टोरी सिटिङ बसिन्थ्यो भने नि, मैले स्टोरी सिटिङ भएपछि स्टोरी सिटिङबाट कथाले कहाँ कहाँ गीत राख्ने भन्ने कुरो अनि त्यहाँबाट आउँथ्यो बल्ल।
हजुर। त्यो कथामा गीत आयो, कस्तो गीत माग्यो।
अनि यो जस्तो डाइरेक्टर साहबले यो यो पोजिसनमा यो गीत राख्ने भनेर पहिला बनाउनुहुन्छ होइन, 5वटा 6वटा गीत कति राख्ने, कुन कुन पोजिसनमा राख्ने होइन, कहाँ कहाँ चाहिँ गीत डिमान्डेड छ ल भनेपछि त्यो ठाउँमा हामी गीतको पहिला सिचुएसन डिस्कसन गर्थ्यौँ।
हजुर हजुर।
अनि त्यो डिसिसन सिचुएसन डिस्कसन भएर चाहिँ अब एउटा टुङ्गोमा पुगिसकेपछि ल यो गीत चाहिँ राख्नै पर्ने गीतहरूमा 1 नम्बर गीत, 2 नम्बर गीत, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर गीत राख्ने भएपछि अनि अब ल यो गीत चाहिँ यो गीतकारलाई लेख्न लाउने, अनि बल्ल गीतकारसँग सिटिङ सुरु भयो होइन।
हजुर। ए हजुर।
यो गीत चाहिँ दिनेश अधिकारीलाई लेखाउन लाउने, यो चाहिँ डाक्टर बराललाई लेखाउन लाउने, यो चाहिँ सहदेव ढुङ्गानालाई लेखाउन लाउने भनेर गीतकारको त्यहाँबाट छनौट आयो, किरण खरेल दाईलाई लेखाउन लाउने यो गीत चाहिँ भनेर त्यो सिचुएसनको गीतहरूलाई चाहिँ बल्ल गीतकारलाई दिइन्थ्यो। अनि गीतकारले सिटिङ हुँदा हुँदा म्युजिकको पनि हामी सुरु गरिसक्छौँ र त्यो सिचुएसन थाहा छ त्यहाँ।
हजुर हजुर हजुर।
जस्तो मलाई स्टोरी थाहा हुन्थ्यो सबै, म्युजिक डाइरेक्टरलाई स्टोरी थाहा हुन्थ्यो, अहिलेको म्युजिक डाइरेक्टरलाई स्टोरी भन्ने थाहै हुँदैन के त्यो गीत कहाँ हो थाहा पाउँदैन। र अर्को रमाइलो कुरो चाहिँ हाम्रो पाला के पनि थियो भन्दाखेरि त्यो फिल्मको चाहिँ एउटा गीत अल्बमै हुन्थ्यो क्या त्यहाँबाट।
ए हजुर।
अहिले एउटा गीत राखिन्छ, दुईवटा गीत राखिन्छ, त्यो पनि यसो छानेर ल्याएर चल्छ चल्दैन भन्ने हिसाबले राखिन्छ।
हो हो हो
तर त्यो बेला चाहिँ अल्बम बनाइन्थ्यो।
हो। पुरा साइड एमा चारवटा, साइड बीमा चारवटा भए जस्तो।
त्यो 6वटा गीत चाहिँ 5वटा भन्दा घटी गीत रेकर्डिङ हुँदैन थियो, त्यही कारणले गर्दा।
हजुर।
किनभने 5वटा गीत भएपछि 3-3वटा गीत चाहिँ मिनिमम दुई साइडमा A side B side music track गरेर 8वटा पुर्याउने हिसाबले, किन पहिला त्यो टाइममा आधा आधा घन्टा त पार्नै पऱ्यो, आधा घन्टाको क्यासेट बनाउनु, त्योभन्दा सानो साइजको क्यासेट त काम लागेन फेरि, पहिला त क्यासेट बिक्थ्यो नि फेरि।
हो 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 हो।
अनि क्यासेटको लागि भने 3-3वटा राख्ला, 6वटा अथवा 4-4वटा राख्ने भन्ने त्यो हिसाबको होइन, 5देखि 6वटा गीत गर्ने कारण पनि त्यही थियो।
हजुर
र अनि अल्बम बेचेर त्यो समेत फिल्ममा लगानी पनि गरिन्थ्यो पहिला।
हजुर।
हेर्नुहोस् अब रमाइलो कुरो, सिमानाकै उदाहरण हो त्यो।
हो हो हजुर।
सिमानाको पहिला हामीले अल्बम रिलिज गऱ्यौँ, लाखौँ रुपियाँ त्यहाँ आएको छ।
ए, पहिला गीत रिलिज हजुर हजुर हजुर।
गीत रिलिज गरेर पैसा आएको छ। आएर पछि सुटिङ गरेर त्यसपछि त्यहाँबाट सुटिङलाई सबै सपोर्ट गरेको छ त्यो पैसाले भन्नु खोजेको। त्यो खालको समय थियो र अल्बम बनाइन्थ्यो र गीतै फिल्मको लागि बनाइन्थ्यो। त्यस कारणले गर्दा त्यो कुरो नै बेसी कुरो फरक हो जस्तो लाग्छ मलाई। त्यो बेला चाहिँ हामीले जस्तो मैले यो अहिले उकाली ओह्राली कुरो गऱ्यौँ, यो बनिरहेको गीत हालेको होइन।
हजुर, त्यो त्यसैको लागि
त्यसैको लागि बनाइएको गीत हो। अब फुलको डाली डाली भने लो एउटा डान्सको गीत राख्नु पर्यो, केटा र केटीको ग्रुपिङ, मेलिना मानन्धर।
हो, धीरेन शाक्य र मेलिना मानन्धर।
अब त्यो यस्तो सिचुएसन छ, यसमा चाहिँ राख्ने भनेपछि ल त्यो डान्सको गीत ट्याक्कै कस्तो राख्ने, रोमान्टिक एकदम रिदमिक सङ ट्याक्क राख्ने, त्यही गीत कम्पोज गराइयो।
त्यो जुन मिठास छ नि त, त्यो हजुरको गीतहरूमा पनि हामीले सरस्वती, मैले फिल्मको नामहरू सबै थाहा छ हामीलाई, तर सरस्वती हेर्दाखेरि पनि हजुरका जति पनि गीतहरू सुन्दाखेरि त्यो नेपाली माटोको सुगन्ध पाइन्छ क्या गीत सङ्गीतहरूमा।
हो,
त्यो चिज चाहिँ कहाँबाट आउँदो रहेछ?
यो चाहिँ प्रयास हाम्रो त्यही नै थियो।
हजुर।
विशेष गरेर मेरो प्रयास चाहिँ एउटा विशुद्ध नेपाली कलर पनि आओस्, र एउटा ओरिजिनल फ्लेभर पनि देखियोस् त्यहाँ।
हजुर। हजुर,
रेकर्डिङ बम्बईमा भए पनि इन्डियन गीत जस्तो नलागोस्, बम्बई जस्तो नलागोस्, हाम्रो नेपाली सुगन्ध भेटियोस् त्यसभित्र।
एक्ज्याक्टली, नेपाली सुगन्ध,
हाम्रो प्रयास पनि त्यही रहन्थ्यो। र वास्तवमा डिस्कसनको ठुलो ऊ चाहिँ हामी जुन सिटिङ बस्थ्यौँ त्यो बेलामा, म्युजिक सिटिङ कम्पोज गर्ने, गीतकार सुन्ने, गायक डाइरेक्टरले सुन्ने, हिरो हिरोइनलाई राखेर सुनाउँथ्यौँ गीतै हामी, अनि उनीहरूको कमेन्ट लिन्थ्यौँ हामी, ल यो गीतमा यस्तो भएन भने त्यही कुरो करेक्सन गर्थ्यौँ।
हजुर।
टिमवर्क एकदम ठुलो हुन्थ्यो।
हजुर।
वास्तवमा यो त्यो समग्रमा त्यो अहिले यहाँले भन्नुभएको सुगन्ध आउनुमा वास्तवमा मेरो मात्रै हात होइन, त्यहाँ गीतकारको त्यस्तै ठुलो हात छ, डाइरेक्टर साहबको त्यस्तै ठुलो हात छ, इभन पात्र आर्टिस्टहरू जुन उहाँहरूको पनि कमेन्टको ठुलो हात छ त्यहाँ।
हजुर।
उहाँहरूले पनि दाइ अस्ति यस्तो भइदियो हुन्थ्यो भन्नुहुन्छ, त्यही कुरा हामी गर्थ्यौँ त्यहाँ गरेर चाहिँ यसमा कोरस यस्तो हालिदिनुहोस् न भनेपछि त्यस्तै कोरस हालिदिन्थ्यौँ।
हजुर। हजुर।
पछि एउटा टोटल टिमवर्कको हिसाबले काम गर्ने भावना नि, अनि कम्प्लिट एउटा चाहिँ विशुद्ध नेपालीपन पनि आओस्, एउटा आधुनिक कलर पनि आओस्, र कतै कसैले चाहिँ आरोप अम्ला ठडाउने नसक्ने अवस्थाको सृजना पनि होस्, नितान्त मौलिक सृजना पनि लागोस्, त्यही प्रयास हुन्थ्यो र त्यही प्रयासको चाहिँ प्रतिफल ती गीतहरू सृजनाहरू हुन्।
हजुर। हजुर। जस्तो हजुर जुन बेलामा नेपाली सङ्गीतमा एकदमै एक्टिभली काम गर्नुभयो होइन, एकदमै कालजयी गीतहरू हजुरले सिर्जना गर्नुभयो, हजुरको कन्टेम्पोरेरी भनेको सबभन्दा धेरै एकदमै नजिकको कम्पिटिटर भने शम्भुजित बास्कोटा, अनि त्यसबाहेक अरू को को हुनुहुन्थ्यो?
हजुर हजुर। सम्भुजित बास्कोटा, हजुर। अनि बम्बईमा रञ्जित गजमेर, हजुर, उतापट्टि बम्बईमा रञ्जित गजमेर, यतापट्टि शम्भुजित बास्कोटा र म, हामी तिनजनाकै बढी हुन्थ्यो त्यो बेलामा, अति तिनजनाकै हुन्थ्यो बढी।
बम्बईमा रञ्जित गजमेर हुनुहुन्थ्यो। हजुर हजुर। अधिकांश गीतहरू त्यही नै लाग्छ।
हजुर।
कस्तो हुन्थ्यो त्यो प्रतिस्पर्धा? स्वस्थ नै थियो कि अलिकति?
स्वस्थ एक त खासै त आफ्नो टिम हुन्थ्यो, आफ्नो टिम आफ्नो पार्टी हो, अब डाइरेक्टर प्रड्युसरको आफ्नो उनीहरूको डिमान्ड अनुसार काम गरिदिने हो, आफ्नो हिसाबले हुन्थ्यो।
हजुर हजुर।
खासै त्यस्तो केही हामी सम्पर्क पनि हुँदैन थियो।
शम्भुजित दाईको चाहिँ प्राय गीतहरूमा आफै गाउने त्यो ट्रेन्ड हुन्थ्यो, स्पेसली डान्सिङ गीतहरूमा होइन, त्यो नाच्ने खालको गीतहरूमा उहाँकै स्वरहरू सुनिन्थ्यो।
हजुर हजुर, हो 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 हो, हजुर
तर फिल्ममा चाहिँ तपाईँको आफ्नो पनि आवाज असाध्यै मिठो आवाज छ, अघि भर्खरै हाम्रो श्रोताहरूले पनि धेरैले सुनिसक्नु भएको छ, तर त्यति धेरै तपाईँले चाहिँ अरूलाई नै गाउन लाउनु भयो, आफै अगाडि आउनु भएन है।
हजुर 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 हजुर, हो। मेरो उद्देश्य पनि त्यही नै थियो।
हजुर
वास्तवमा आफू म्युजिक डाइरेक्टरै भन्छु म म्युजिक डाइरेक्टर नै हुँ, सङ्गीतकार शक्ति बल्लभै भनेर आफूलाई चिनाउँछु पनि र तर मेरो कम्प्लिट एजुकेसन चाहिँ गायनमा हो फेरि, त्यस कारणले गर्दा मेरो गायन अलिक पावरफुल छ।
हजुर। ए हजुर
तर मैले गाउनमा प्रयास गरिनँ, किन मेरो कन्सन्ट्रेसन डाइभर्ट नगरेकै हो त्यो।
हजुर हजुर
किनभने त्यो मान्छेलाई के भने यो एकपछि अर्कोमा लाइनमा लाग्ने बित्तिकै त्यसप्रतिको मोह बढ्छ, अनि राम्रो गीत गाएपछि बन्यो भने मै आफै गाउँ कि जस्तो पनि हुन्छ त्यहाँबाट।
हजुर।
त्यो मानवीय कमजोरी हो त्यो। त्यो कमजोरीलाई चाहिँ पहिल्यै फालिदिनु ठिक हुन्छ नि त। म गीतै गाउँदिनँ भने चाहिँ पुरै सिद्धियो।
हो। आजकलको एक दुईजना सङ्गीतकारहरूसँग मैले भेट्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने, सृजना गर्यो गीत हिट हुन्छ, अनि त्यो गीत चाहिँ सिङ्गरले स्टेजमा गाएर हिँडिदिन्छ होइन, विभिन्न महोत्सवमा जान्छ, देश विदेशमा जान्छ, न हामीलाई आर्थिक रूपमा आउँछ न खासै नाम आउँछ, हाम्रो सृजनामा उसले मोज गरिरहे जस्तो देखिन्छ।
हजुर हजुर, हजुर हजुर, हो हो हो,
त्यही भएर सुरेशजी आजकल त मै गाउन थालेको छु भनेर कति सङ्गीतकारहरू अब हाम्रो जेनेरेसनकोले त्यस्तो भन्नुहुन्छ क्या।
हजुर, हो हो हो। अहिले चलेको त्यो छ।
हजुर
वास्तवमा यो कपिराइटले त्यो कुराहरूलाई अहिले इङ्गित त गरेको छ।
हजुर
समय आउँछ, सम्भवतः समय आउँछ। समय आएपछि ती कुराहरू पनि सबै बल्ल त्यस विषयमा सुसूचित हुँदै गएको छौँ हामीहरू।
हजुर
बल्ल त्यसले अलिकति ठाउँ लिँदै कानुन त बन्यो बल्ल।
एक्ज्याक्टली।
अब कानुन बनाएर लागू भएर कार्यान्वयन हुन त टाइम लाग्छ नि त।
हो हो।
एकैचोटि त हामीले त्यो एक्सपेक्ट गर्न पनि सक्दैनौँ। र म चाहिँ भोलिको दिनमा आशावादी छु। सम्पूर्ण अब अहिले हाम्रो जेनेरेसनले अलिकति कम पाएको छौँ, बेग्लै कुरा हो। वास्तवमा हामीले त कमाउँछौँ भनेर गरेको पनि थिएनौँ, थाहा पनि थिएन, यो त रोयल्टी भन्ने पनि थाहा थिएन।
हजुर
2-4 हजार रुपियाँ हामीलाई प्रड्युसर डाइरेक्टरले दिनुहुन्थ्यो, त्यही लिन्थ्यौँ हामी।
उहुँ,
खासै डिमान्ड पनि हुँदैन थियो हाम्रो, एउटा आफ्नो सन्तुष्टिको लागि काम गर्थ्यौँ हामीले, हाम्रो समय फरक थियो।
उहुँ, हजुर, हो,
तर अहिलेको भाइ बहिनीलाई त्यो कुराले हुँदैन।
उहुँ।
अब प्रोफेसनली उनीहरू यसैमा जीविका उपार्जन यसैबाट गरिरहेछन् र उनीहरूले त्यसलाई कम्प्रोमाइज गर्न नि मिल्दैन र उनीहरूको पेटको सवाल छ त्यहाँ, रोजीरोटीको सवाल छ, आफ्नो परिवारको चाहिँ सस्टेनेबिलिटीको सवाल छ त्यहाँ।
प्रोफेसनै त्यही भइसक्यो। हजुर, हजुर, हो, उहुँ, हजुर, हो,
त्यसैले गर्दा म पो हिजो जागिर खाएँ, अन्त जागिर खाएँ र म्युजिकमा काम गरेँ, त्यो अवस्था त अहिलेको भाइ बहिनीलाई हुँदैन होइन।
उहुँ, हजुर, उहुँ,
त्यस कारणले गर्दा अहिलेको भाइ बहिनीले त्यो कुरालाई सचेत हुनु नै पर्छ र उनीहरू कन्सियस पनि छन् अहिले।
उहुँ,
त्यही कारणले यो कुरा तपाईँले अहिले भन्नुभएको कुरा त्यही कारणले आएको पनि हो, कन्सियस भएको त्यो।
हो, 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 हो,
र जहाँसम्म लाग्छ सबै आफै गर्नुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ, किनभने हाम्रो यो जिन्दगी 60, 70, 80 वर्षको जिन्दगीले एउटै लाइनलाई माथि पुर्याउन सक्दैनौँ हामीले।
उहुँ, उहुँ,
भने दुईवटा तिनवटा लाइनमा हात पाइला टेक्यौँ भने त हामी एउटा सगरमाथा बनाउनै सक्दैनौँ हामी।
झन् गाह्रो। हो,
सानोतिनो पाहाड मात्रै हुन्छ त्यो।
हो,
एउटा सगरमाथा बनाउनलाई त एउटालाई कन्सन्ट्रेट गरेर जानुपर्छ, एउटामै लाग्नुपर्छ त्यो।
लागेपछि लागिरहनु पर्यो। हजुर, हजुर,
किन त्यसको डिसिप्लिनहरू धेरै ठुलो कुरो छ।
हो,
जस्तो गायकको डिसिप्लिन अर्कै छ, गायकलाई एउटा आफू ठाउँमा बस्नुपर्ने, रियाज गरेर बसेर फर्ममा बस्नु अर्को कुरो छ।
उहुँ, उहुँ,
म्युजिक डाइरेक्टरको डिसिप्लिन अर्को खालको छ, नयाँ सिर्जनामा ओढिरहनुपर्छ हो।
उहुँ,
हामीले सिर्जना, म त गीत बिर्सिन्छु, बिर्सेर नयाँमा खोजिरहने हो हामी त, नयाँ कुरामा परिकल्पनामा बसिरहन्छौँ हामीहरू।
हजुर, हजुर, उहुँ,
भनेपछि यो कुराहरू सबै डिसिप्लिनै फरक छ। हामीले नयाँ नयाँ अहिलेको विषयमा जानकारी पनि लिइराख्नुपर्ने हुन्छ, म्युजिकको ट्रेन्डको विषयमा पनि जानकारी लिइराख्नुपर्ने हुन्छ, हर कुराको जानकारी, जो साहित्यको पनि जानकारी त्यत्तिकै गर्नुपर्छ म्युजिक डाइरेक्टरले।
हजुर, हो,
भनेपछि यो डिसिप्लिन टोटल फरक भएको कारणले एउटा यो जिन्दगीले एउटै कुरालाई माथि पुर्याउन सकेका छैन।
हजुर, धेरैतिर हात हालेर
अब गायक पनि हो, गायक पनि जस्तो म साहित्यको विद्यार्थी पनि हुँ म, तर म कविता लेख्छु, गीत कहिले पनि लेख्दिनँ।
हजुर। साहित्यको कुरा गर्दाखेरि नि हजुरको नाम सुन्दैमा त्यो साहित्य देखिन्छ क्या, शक्ति बल्लभ श्रेष्ठ हो नि हजुर त खास होइन, तर हजुरलाई शक्ति बल्लभ भनेरै धेरैजनाले त्यो सायद कहीँ न कहीँ जोडिया छ होला।
साहित्यिक नाम छ, हजुर हो, श्रेष्ठ म, हजुर हो, हजुर हो, साहित्यिक जस्तो लाग्छ मेरो नाम त्यो हेर्दाखेरि।
कसरी रह्यो यो बल्लभ भन्ने नाम चाहिँ?
यो बल्लभ त बुवाले राखिदिनु भएको नाम हो, बुवाले मैले राखेको नाम होइन।
ए बुवाले नै राख्नु, आफूले राखे होइन? जस्तो मेरो चाहिँ सुरेश दर्पण पोखरेल चाहिँ मेरो खास नाम सुरेश पोखरेल हो, दर्पण चाहिँ म आफूले राखेको हो क्या, किनभने हामी फिल्ममा काम गर्दा सुरेश पोखरेल नाम गरेको अर्को पनि एकजना डिरेक्टर हुनुहुँदो रहेछ, अब फरक त देखिनु पऱ्यो नि त केही न केही होइन, त्यो भएर मैले चाहिँ सुरेश दर्पण पोखरेल भनेर राखेको थिएँ।
हजुर, ए दर्पण तपाईँले राख्नुभयो, हजुर हजुर हजुर, आइदियो, हो हो हो, हजुर हजुर हो, हजुर हजुर, मेरो बुवाले राखिदिनु भएको शक्ति बल्लभ श्रेष्ठ।
हजुरको चाहिँ बुवाले नै राखिदिनु भयो, युनिक नै भइहाल्यो त्यो। हजुर,
बुवाले सायद अब त्यो यो भोलि स्रष्टै हुन्छ भन्ने भित्र सेन्सबाट आएको थियो कि के हो थाहा छैन है, नामै किन शक्ति बल्लभ अर्याल पहिला कवि, आदि कवि नै हुनुहुन्छ उहाँ, शक्ति बल्लभ अर्याल भन्ने कवि नै हुनुहुन्छ।
त्यो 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 नाममै कलाकारिता देखिन्छ क्या। हो हो, हजुर
अनि त्यो भएर मेरो नाम शक्ति बल्लभ श्रेष्ठ राखिदिनु भयो। अनि पछि मिडियामा आउँदा चाहिँ नाम मिडिया नेम भनेको सानो हुनुपर्छ, लामो जस्तो नारायण गोपाल गुरुबाचार्य हो नि त उहाँ पनि, नारायण गोपाल मात्रै लेख्नुहुन्छ, सानो नाम, होइन प्रेमदोष मात्रै, सजिलो, सानो मिडिया नेम भन्छ हामी त्यसलाई।
हजुर, हो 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 हो, सम्झिन सजिलो भयो नि मान्छेलाई।
मिडिया नेम भनेपछि सानो ओठमा लाग्ने खालको नाम होइन, तारादेवी होइन, नातिकाजी होइन, जस्तो बच्चु कैलाश, बच्चु कैलाशको पुरा नामै थाहा हुँदैन कसैलाई पनि, बच्चु कैलाश बस्ने त उहाँ, बच्चु कैलाश, बच्चु कैलाश, अब यो खालको चाहिँ त्यो लामो नामलाई पनि अनि सानो मिडिया नेम भन्छ।
हो हो हो, हो हो हो, ए मलाई थाहा थिएन। ए हजुर हजुर,
मैले पनि त्यो वास्तवमा त्यो उहाँहरूकै कपी गरेँ हो किसिमले भन्यो भने मिडिया नेम भएर शक्ति बल्लभ मात्रै भन्नु, शक्ति बल्लभ श्रेष्ठ लामो किन राख्ने भनेर शक्ति बल्लभ मात्रै भयौँ।
हो, ए ए
र अलिक रमाइलो पार्ट चाहिँ के हो भन्दाखेरि मभन्दा अग्रज एउटा साहित्यकार हाम्रो दाजु चाहिँ ईश्वर बल्लभ दाई चाहिँ फेरि ठुलो साहित्यकार,
हो हो, हजुर। त्यसपछि अहिले जुनियर पनि धेरै हुनुहुन्छ हाम्रो एकजना मेरो कलाकार हामीसँगै पढेको फिल्म कलेजमा राजवल्लभ कोइराला, ऊ र मसँगै क्लासमेट पनि हो होइन।
अहिले त धेरैजना हुनुहुन्छ। हजुर, राजबल्लभ कोइराला, हजुर हजुर, हो हो। त्यो वास्तवमा त्यो चाहिँ बल्लभ चाहिँ मिडिल नेम हो, जस्तो प्रसाद कुमार भने जस्तै नै हो त्यो।
हजुर, मिडल हो भने जस्तै नै।
उहाँहरू पनि जस्तो ईश्वर बल्लभ भट्टराई हो, ईश्वर बल्लभ भट्टराई हो उहाँ, विश्व बल्लभ उहाँ चाहिँ दाजुभाइ नै हो फेरि, विश्व बल्लभ भट्टराई, म चाहिँ शक्ति बल्लभ श्रेष्ठ भन्ने चाहिँ हामी तिन भाइ नै भन्छ भन्नेलाई चाहिँ ईश्वर बल्लभ दाई, विश्व बल्लभ दाई र शक्ति बल्लभ भन्ने दाजुभाइ नै भन्छन् भन्नेलाई चाहिँ, तर हामी चाहिँ होइन, म चाहिँ होइन।
ए हजुर हजुर हजुर। ए ए ए शक्ति दाइलाई एउटा एकदमै अलिकति गम्भीर प्रश्न भनौँ न, हिजो नेपाली सङ्गीतमा जुन एउटा तपाईँहरूले एउटा घर बनाउनु भयो, महल बनाउनु भयो आधुनिक गीत सङ्गीतका होइन, यो एभरग्रिन गीत सङ्गीतको एउटा एक प्रकारले सधैँभरि सम्झिने युगीन गीतहरू सृजना गर्नुभयो, एउटा रजगज थियो तपाईँहरूको होइन, आजसम्म पनि ती गीतहरू अजर अमर छन् ती गीतहरू।
हजुर प्लिज। हजुर हजुर
र अहिलेको नेपाली गीत सङ्गीतमा चाहिँ कता कता तपाईँहरूको अभाव भए जस्तो, तपाईँहरू कता कता कुनामा परे जस्तो, अलिकति जसले जुन क्षेत्रले जसले सम्झनु पर्ने हो तपाईँहरूको योगदानलाई जुन रूपमा कन्ट्रिब्युसन थियो त्यसलाई रिकग्नाइज गर्नुपर्ने हो, त्यो कतै नगरेको जस्तो त्यस्तो अनुभव हुन्छ तपाईँलाई?
हजुर। वास्तवमा अब यता कता देखिन्छ त्यो कुराहरू, नदेखेको होइन।
हजुर
अहिले माहौल त्यो खालकै छ। अब त्यो सबै आएर राजनीतिमा आएर ठोकिन्छ सबै कुराहरू। राजनीतिक स्टेबिलिटी भनेर सबभन्दा ठुलो कुरो रहेछ।
हजुर।
त्यो हुने बित्तिकै सबै कुरा त्यसले एउटा राम्रो बाटो लिँदो रहेछ।
हजुर।
त्यसमा केही खलबली भएपछि सबैतिर खलबल हुन्छ त्यो।
हजुर।
आर्थिक क्षेत्र, सांस्कृतिक क्षेत्र, होइन, अरू विविध क्षेत्र। त्यो राजनीति त्यसै भएको होइन रहेछ। राजनीतिमै सबै कुरो अडेको छ।
हो, सबै नीतिको मूल नीति भएको भएर राजनीति।
नीतिको राज चाहिँ राजनीति चाहिँ त्यही नै हो, राजनीति हो त्यो, राजनीति त्यो भएर त्यसमा सबै बेस गर्ने भएको हुनाले कता कता देश त्यो कुरोमा खलबलिएको कारणले पनि अरू क्षेत्रलाई पनि त्यसको असर अलिअलि छ, नभएको होइन।
हजुर। जस्तो नेपालमा अवार्डहरू हुन्छन् अहिले पछिल्लो समय कति तपाईँहरूलाई इन्भिटेसन पठाउँछन्, बोलाउँछन्?
हजुर हजुर, पठाउँछन् पठाउँछन्, तर धेरै जाँदैनौँ हामी, एवार्डमै जाँदैनौँ।
ए हजुर
किन एवार्ड त मैले त लिनै छोडिसकेँ, एवार्ड त लिँदै पनि लिन्न, मैले जानु बन्दै गरिसकेँ।
हजुर। मलाई याद भएअनुसार तपाईँले लास्ट टाइम त्यो विन्ध्यवासिनीको life time achievement award लिनुभएको थियो।
हजुर हजुर हजुर, life time, हजुर लाइफ टाइम लिएको छु। हजुर हो, लाइफ टाइम एचिभमेन्ट अवार्ड त अब त्यही मात्रै जान थालियो गए पनि, अब लाइफ टाइम भयो, तै पनि अब सकभर एभोइडै गर्न थालियो।
हजुर हजुर
एवार्ड सेवार्ड पनि जाने कार्यक्रममा जान कमै मन लाग्न थालेको छ।
हजुर
अब अहिले चाहिँ एउटा किसिमले भन्ने हो भने सृजनामा आनन्दित हुनु मन लाग्छ।
हजुर
यो अहिलेको समय, पछिल्लो मेरो चाहिँ समयलाई मैले यो सृजनामै मात्रै केन्द्रित गरेर अरू कुनै मोह छैन अहिले, सृजनाको मोह मात्रै छ अहिले चाहिँ।
हजुर। पछिल्लो सिनेमा चाहिँ कुन गर्नुभएको थियो? त्यसपछि चाहिँ गरेको छैन?
पछिल्लो मैले ग्रहण भन्ने चलचित्र गरेँ, नरेन्द्र श्रेष्ठको।
नरेन्द्र श्रेष्ठ डिरेक्टर हुन्, त्यसको एउटा गीत साह्रै सुपर हिट गीत छ, गफ पनि भयो अलिकति, त्यो गीत हजुरकोबाट सुनौ कि क्या हो हामी है?
हजुर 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 हो, हजुर हो, वास्तवमा त्यो गीत मिठो गीत छ।
साह्रै मिठो गीत त्यो, अहिले पनि I think धेरैजनाले टिकटकहरूमा बनाउनुहुन्छ, सुन्दाखेरि पनि त्यत्तिकै मिठो लाग्छ त्यो गीत, ग्रहणको
अँ हो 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 हजुर, ग्रहण चलचित्रको धड्कनभित्र भन्ने गीत, धड्कनभित्र भन्ने गीत एकदमै त्यो अहिले नयाँ भाइ बहिनीले पनि एकदमै यो आइडलमा कार्यक्रमहरूमा पनि गरिरहने देख्छु मैले, त्यो देखिरहेको छु, राम्रै।
धड्कनभित्र। हजुर हजुर, गाइरहनु भएको हुन्छ। हो, दिपर्सङ जङ राणाले एक्टिङ गर्नुभएको छ त्यो गीत।
हजुर हो हो हजुर। अनि यो पनि रमाइलो छ, यो हाम्रो नरेन्द्र श्रेष्ठज्यू उहाँको चाहिँ फिल्म हो यो ग्रहण चलचित्र।
हजुर, फिल्म हो। हजुर।
अनि यसमा गीतकार, नयाँ गीतकार एसपी कोइरालाज्यूको रचना हो त्यो पछिल्लो।
ए पछिल्लो समय त उहाँले धेरै गर्नुभयो है।
हजुर हो, एसपी कोइरालाज्यूको रचना र यसमा चाहिँ गायक चाहिँ उदित नारायण र साधना सरगम।
हजुर हजुर,
यो गीत एकदमै पछिल्लो मन पराएको गीतमा पर्छ यो।
हो, प्लिज प्लिज दाइ।
म एक स्थायी धुन गुनगुनाइन्छु। धड्कनभित्र लुकाइदेऊ न भित्री मनको तरेलीमा, नजर अरू झुकाइदेऊ न, नजर अरू झुकाइदेऊ न, बास बसु परेलीमा, धड्कनभित्र लुकाइदेऊ न भित्री मनको तरेलीमा।
कस्तो मिठो मेलोडी, साह्रै राम्रो गीत थियो।
हजुर हजुर,
त्यही दिपर्सङजी अनि हाम्रो सुमी खड्का सायद मिस नेपाल त्यो हुनुहुन्थ्यो उहाँहरूले गर्नुभयो।
सुमी खड्का हो, हो मिस नेपाल, हजुर हो हो हजुर।
त्यसपछि ग्रहण भनेपछि त अलिक धेरै नै ग्याप भयो, लाइक
अब मैले दसौँ वर्ष भइसक्यो चलचित्र नगरेको, 10-15 वर्षै भयो होला मैले चलचित्र नगरेको।
18-15 वर्ष जति भयो होला है। खास किन दाइ, त्यो अफर नै नआएर हो कि अथवा चित्त नबुझेर हो कि?
त्यस पछाडिको समय अलिकति म जागिरमा पनि अलिक बढी व्यस्त भएँ।
हजुर सरकारी कर्मचारी हुनुहुन्थ्यो है, अहिले त रिटायर हुनुभयो।
म कर्मचारी पनि थिएँ, रिटायर भइसकेँ।
हजुर,
अनि त्यो बेलामा अलिक जिम्मेवारीले मलाई अलिकति बढी थिच्यो पनि हो अलिकति।
व्यस्तता। हजुर,
त्यहाँबाट सम्भवतः म त्यसपछि डाइरेक्टर भएरै बाहिर निस्किनु पऱ्यो काठमाडौँबाट।
ए हजुर,
म धनगढी बसेँ, भैरवा बसेँ, काठमाडौँको पनि डाइरेक्टर भएर बसेँ, धेरै ठाउँ डाइरेक्टर भएर बसेँ।
ए नेपालमा फेरि सबै कुरा केन्द्रीकृत छ, काठमाडौँमा भएन भने केही पनि हुँदैन।
हजुर, काठमाडौँ नभई हुँदैन केही पनि, हुँदैन, केही पनि हुँदैन। त्यसपछि अनि त्यो जिम्मेवारीले थिचेपछि मलाई अलिकति सृजनामा अलिकति, अनि चलचित्र त सम्भावनै भएन, किनभने टाइम दिनुपर्छ पुरा।
के लाग्छ अहिले, होइन गर्नै पर्थ्यो मैले, बरु जागिर छोडेर भयो नि भन्ने लाग्छ कि जे गरेँ ठिकै गरेँ?
होइन, त्यो छैन छैन, एकदम ठिक छ, जे भयो त्यही समय सबभन्दा ठुलो कुरो हो।
हो,
किन जागिर छोड्न सक्ने मेरो अवस्था हुँदै होइन।
हजुर
र कुनै पनि लाइनमा हिँडिसकेपछि एउटा त्यसले एउटा स्टेप चाहिँ कुन स्टेपसम्म पुगोस् भन्ने एउटा चाहना जेमा पनि हुन्छ।
हजुर।
जस्तो सृजना लाइनमा पनि एउटा सानोतिनो सगरमाथा नभए पनि एउटा पहाड त बनोस् भन्ने चाहना हुन्छ, होइन होइन।
होइन हजुरहरूले त सङ्गीतमा त एउटा सगरमाथा नै बनाउनु भएको छ, त्यो चिज त हामीले अडियन्सहरूले भन्ने कुरा हो नि त होइन?
हजुर हजुर। अनि त्यस्तै गरेर जबमा पनि त्यही हुन्छ, जबमा पनि के एउटा क्यारियरसम्म पुगोस् होइन, एउटा ठाउँसम्म त पुगोस् न नर्मल्ली।
एक्ज्याक्टली, हो हो हो,
अनि जस्तो म एउटा फर्स्ट क्लास अफिसरमा रिटायर भएँ त्यसपछि भनौँ न, त्योबाट माथि विशिष्टमा जान सकिनँ, किन अब त्यो अलिकति डिस्टर्बेन्स भएपछि गाह्रो हुन्छ, किन दुइटा लाइनमा हिँड्नु सकिँदै सकिँदैन रहेछ।
हजुर हजुर हजुर,
त्यो बहुत जटिल कुरा हो, जीवनलाई एउटा त्यो म्यानेज गर्नु एकदम कठिन कुरा हो।
हो हो
किन समय त हामीसँग 24 घन्टा मात्रै हो, त्यो 24 घन्टालाई म्यानेज गर्ने त हो नि आखिरमा, जतिसुकै जे गरे पनि प्राप्त पनि त्यही भित्रबाट गर्ने हो होइन।
हो हो, हजुर, हो
24 घन्टा 24 घन्टा 48 घन्टा त हुँदैन हामीसँग त कहिले पनि एउटा जिन्दगीमा।
हो हो,
भनेपछि त्यो मैले उतापट्टि दिने बित्तिकै यता कमजोर त भइहाल्छ नि।
हो, सिनेमालाई एकैछिन रोकेर अलिकति आधुनिक गीत सङ्गीततिर, त्यसमा पनि एउटा अर्को एकदमै सुपरहिट गीतको मलाई कुरा गर्नु मन लागेको, श्रोताहरू धेरैले सुन्नुभएको छ, मदन कृष्ण श्रेष्ठले गाउनुभएको गीत थियो अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे।
हजुर। ओ हजुर हजुर हो, त्यो चाहिँ होइन मेरो। हजुर, खोलावारी खोलापारी।
ए सरी, खोलावारी, खोलावारी खोलापारी।
हजुर हजुर,
ओहो, त्यो गीत
एकदमै मन पराएको गीत हो त्यो। हजुर
मलाई त्यो मदन कृष्ण दाईको मैले त्यो अस्ति बुक पढिरहेको थिएँ कि, अनि त्यो कता त्यो बुक पढ्दाखेरि यो दुइटा गीत एकदम ठोकिरहेको थियो।
हो हो, ठोकिरह। हजुर, मेरो खोलावारी चाहिँ मेरो। हजुर, बढी बढी चलेको यो अलिक फोक ब्लेन्डिङको एकदम।
खोलावारी अझै त्यो अरबौँ मान्छे भन्दा पनि अझै चलेको गीत हो।
अनि त्यो बेलामा मदन दाईले चाहिँ मलाई एउटा गीत गरिदिनु भन्नुभयो र अनि हुन्छ नि त, उहाँ राम्रो लेख्ने, आफै लेख्नु भएको थियो, फेरि रचना उहाँको आफ्नै हो, उहाँको आफ्नै रचना, र उहाँले धेरै गीत लेख्नु भएको छ।
हजुर। ए यो खोलावारीको उहाँले नै लेख्नुभयो। हजुर हजुर।
अनि त्यसपछि त्यो मलाई दिनुभयो, ल यो चाहिँ गरिदिनुहोस् भने मैले अनि उहाँलाई अलिकति ट्रेन्ड चेन्ज होस् भनेर, जस्तो अरबौँ मान्छे अलि अलिक फरक खालको गीतहरू गाइरहनु भएको थियो, अनि फोक ब्लेन्डिङमा अलिक फरक खालको चुट्के गीत बनाइदिनु पऱ्यो भनेर ट्वाक्क लाग्ने खालको गीत बनाएँ मैले। नभन्दा त्यो उहाँलाई सेट गरेर गाउँदा राम्रो भइगयो, अनि मन पनि पराउनु पऱ्यो।
असाध्यै हिट भयो, असाध्यै मन पराइएको गीत।
त्यसपछि हामीले दुई तिनवटा गीतहरू गऱ्यौँ, अरू पनि गीतहरू गरेका छौँ, पछि पछि पनि धेरै गऱ्यौँ।
ए हजुर,
जे होस् राम्रो सहकार्य उहाँसँग रह्यो।
खोलावारी अलिकति सुनाउन दाइ।
हजुर, मलाई गीत आउँछ कि आउँदैन? खोलावारी खोला पारी पिपलु र बर, खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्ल्यो माया वर वर, हावा चल्यो पात हल्ल्यो माया वर वर। हजुर हजुर,
कस्तो मिठास छ त्यो गीत सङ्गीतको, त्यो ठ्याक्कै तपाईँले भने जस्तो टक्क लाग्ने क्या मनमा मनमा।
टक्क हजुर, सजिलो टाइपको चट्ट परेको चाहिँ भएन। मदन दाइको पनि एकदम त्यो उहाँको गाइरहने गीतमा पर्छ त्यो, धेरै अडियन्सले मन पराउनुहुन्छ गीतहरू चाहिँ।
हो हो। अब एकैछिन फेरि फिल्मतिरै लागौँ। म सरस्वती फिल्मको नामहरू भन्छु, हाम्रो श्रोताहरूले यो हरेक फिल्महरू पनि थाहा छ र गीतहरू पनि प्रायः सबैलाई थाहा छ।
हजुर हजुर,
यसको गीतहरू अलिअलि चर्चा गर्दै जाउँ है त।
हस् हस्।
हजुरको गीतहरू, हजुरको फर्स्ट फिल्म चाहिँ कुन थियो?
फर्स्ट फिल्म आँधीबेरी, आँधीबेरी चलचित्र पहिलो चलचित्र होइन, नयाँ हिरो विनोद खरेल, नयाँ हिरो, अहिले इन्सपेक्टर हो, हो अमेरिकै छन् ऊ पनि, अहिले अमेरिकै छन्।
आँधीबेरी, सरोज खनाल, आँधी, ए विनोद खरेल, उहाँ पुलिस इन्सपेक्टर हुनुहुन्थ्यो, अहिले I think अमेरिकातिरै कता हुनुहुन्छ। हो हजुर हजुर।
अनि उस पहिलो हिरो हो। अनि गौरी मल्ल फुटबलर पनि, गौरी मल्ल चाहिँ त्यसको एउटा गीत हिट एकदमै, दुईवटा गीत हिट हो अझ, दुईवटा गीत हिटमा एउटा चाहिँ युवाहरूमा गयो, हिरो छन् यहाँ हिरो डिस्को डान्समा, त्यो अत्यधिक कलेज हिरो, अत्यधिक त्यो डिस्को डान्सहरूमा चल्यो त्यो गीत।
उहाँ त फुटबलर पनि हुनुहुन्थ्यो क्यारे, गौरी मल्ल। हो, राइट। हजुर हजुर। कलेजको हिरो भने। हजुर।
स्टेजहरूमा मैले धेरैचोटि आफैले हेर्न पाएँ त्यो।
ए
भने अर्को एकदमै चलेको गीत चाहिँ उडो कि गुडुमा ए चरी सरर उड्न सिकाइदेऊ, यो चाहिँ अत्यधिक नानीहरूले स्कुलहरूमा डान्स गर्ने गीतहरूमा अब मलाई कुहिरोको घुम्टी झिकाइदेऊ, यो गीत चाहिँ हो।
ठुली भएँ अब मलाई हिरोको घुम्ती, कस्तो मिठो गीत यो त।
हजुर
मैले पछिल्लो समय पनि कता विदेशतिर यो गीतमा स्टेजमा नाचिरहेको देखिरहेको थिएँ क्या मान्छेहरूलाई।
हजुर हजुर हजुर। यादव दाइले भन्नुहुन्थ्यो यो गीत अत्यधिक अमेरिकामा पनि बच्चा बालबच्चाले नाचेको मैले देखेँ भन्नुहुन्थ्यो।
हो, यादव खरेलको डिरेक्सनमा बनाएको फिल्म हो चोखो माया, सायद यसमा चाहिँ सरोज खनाल हुनुहुन्थ्यो क्या।
यादव खरेल दाइले, यादव खरेल दाइको निर्देशन हो त्यो। हजुर, सरोज खनाल यसमा चाहिँ हजुर, सरोज खनाल र विजय लामा, विजय लामा।
म त्यो आँधीबेरी र चोखो विजय लामा, चोखो माया हो।
अनि सरोज खनालको गीत चाहिँ सप्तरङ्गी फुलै फुल्यो वनभिर पाखैमा, यो गीत चाहिँ एकदम मन पराएको गीत यो पनि।
फुलै फुल्यो हो, एकदम सुपरहिट गीत यो विजय लामाको।
अनि उतापट्टि चाहिँ विजय लामाको चाहिँ चुमेर सुगन्धी फुल, यो चाहिँ विजय लामाको उतापट्टि।
सुगन्धी
यो दुईवटा हिरोको लागि दुईवटा अलग अलग गीतहरू, यो यस टाइपको चाहिँ गीतहरू थियो र अत्यधिक मन पराएको गीतहरू त्यो बेलामा।
हो हजुर हो। हरेक गीतहरूको त्यो आफ्नै इतिहास छ कि, त्यो गीतहरू सुन्दाखेरि नै एकदम गुजबम आउँछ क्या।
हजुर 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 हजुर। मलाई एउटा बहिनीले मसँग गीत माग्न आउनुभयो।
हजुर।
अनि गीत माग्न आउनु भएपछि रमाइलो भयो, त्यहाँ अमेरिकाबाटै जानुभएको बहिनी, अहिले अमेरिकै हुनुहुन्छ।
ए हजुर हजुर।
अनि त्यो नानीको चाहिँ एकजना मेरो साथी सर हुनुहुन्छ चुडामणि देवकोटा, उहाँले चाहिँ मेरो नानी एउटा आएको छ बुहारी नानी, ऊ पनि देवकोटै हो, निशा देवकोटा।
ए ए हजुर। ए
अनि ल उसलाई एकचोटि भोइस टेस्ट गरिदिनु न सर भनेर भने, हस् त ल बोलाउनु सर भनेर मैले बोलाउनु लाएँ।
हजुर।
बोलाएर अनि ल नानी एउटा गीत सुनाऊ, तिम्रो स्वर सुन्नु पहिला, मैले गीत दिनुभन्दा अगाडि त्यो स्वर सुन्नु पऱ्यो। अनि स्वर सुनेपछि उसले सप्तरङ्गी फुलै फुल गाए, यही सप्तरङ्गी फुलै फुल गाए।
ए ए
अनि ए मैले टाउको हल्लाएर बसेँ। अनि यसको सङ्गीतकार थाहा छ तिमीलाई भनेर सोधेँ मैले, थाहा छैन भने।
थाहा छैन।
अब यो म्युजिक डाइरेक्टरको विशेषता त्यो एउटा ड्रब्याक्स त्यो हुन्छ कि हाम्रो सिर्जना थाहा हुँदैन, गएको हुन्छ तर थाहा हुँदैन।
हो, एक्ज्याक्टली। तपाईँको सृजनाहरू लाखौँ करोडौँमा गएको हुन्छ तर हो हो।
एउटा इन्सिडेन्ट के भयो भन्दाखेरि म ब्याङ्कमा काम गर्ने, अनि मेरो ब्याङ्ककै साथी उहाँ डिजिएम हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मेरो गीत गाएर उहाँ अनेक गरेर हिँड्नु हुँदो रहेछ है।
हजुर हजुर। ए
अनि आफैलाई भार भयो आज आफ्नै जिन्दगी भनी यो रविन शर्माले गाएको गीत, सुरु गीत।
जिन्दगी। हजुर। हो।
यो गीत चाहिँ उहाँले डायरीमा राखेर गीत गाउँदै दुनियाँलाई रुवाउँदै हिँड्नु भएको छ है। अनि मैले एक दिन मेरो घरमा बोलाएर मेरो गीतको डायरी यसो हेर्नु, अनि सर यो गीत कसको हो भनेर मेरो डायरीमा त छ नि त्यो गीत त होइन, जस्तो अहिले यहाँ चलचित्र गीतहरू डायरीमा लेखेर राखेको थिएँ त्यो पनि मेरो लेखिरहेको छु।
हजुर। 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 हो।
अनि सर यो नारायण गोपालको होइन यो त, यो सरको डायरीमै देखेँ।
हो।
ए सरलाई थाहै रहन्छ त, नाम हेर्नु न भने मैले, गायक र सङ्गीतकार त मेरो डायरीमा लेखेको छ नि त्यहाँ त। ओहो ल मैले यो गीत गाएर अनेक गरेर हिँडेँ, मलाई थाहा रहेछ भन्नु क्या।
हो।
मतलब सङ्गीतकारको एउटा ड्रब्याक त्यो हुन्छ, सङ्गीतकार बोराभित्र भन्छौँ हामी, त्यही भएर थाहा पाइँदैन त्यो।
हो। हो नि, बिहाइन्ड the सिनको हिरो, पर्दा पछाडिको हिरो।
हजुर हजुर हो, पर्दा पछाडि पर्छ त्यो।
हो। अर्को फिल्म, अब तेस्रो फिल्मको पृथ्वी।
पृथ्वी, ओहो पृथ्वीको धेरै गीतहरू, एउटा पृथ्वी एउटा चलचित्र यस्तो चलचित्र हो, यो म्युजिकल हिस्ट्रीमा पनि त्यो डिजिटल रेकर्डिङ पहिलो हो नेपालमा।
यो हजुर। हो, त्यसको अडियो क्वालिटी नै एकदमै डिफ्रेन्ट छ।
यस, नेपालमा पहिलो डिजिटल रेकर्डिङ भएको त्यो गीत हो त्यो सबै।
ए
बम्बईमा पनि डिजिटल रेकर्डिङ सुरु भएको थिएन, त्योभन्दा अगाडिसम्म हाम्रो एनालग रेकर्डिङ हुन्थ्यो त्यहाँ बम्बईमा पनि।
हजुर।
बम्बईमा डिजिटल प्रविधि सुरु भयो, सुरु भइसकेपछि पहिलो रेकर्डिङ हो त्यो वेस्टर्न।
हजुर।
यो चाहिँ बिट्स स्टुडियो भन्ने थियो, यो हरिहरन भन्ने गायक र जोली मुखर्जीले खोलेको स्टुडियो बिट्स भन्ने स्टुडियोमा चाहिँ रेकर्डिङ गरेको थियो।
हजुर। ए हजुर।
र त्यो चाहिँ पहिलो नेपाली फिल्मको चाहिँ म्युजिक चाहिँ डिजिटल रेकर्डिङ त्यो हो।
ए हो हो।
र अर्को एउटा रमाइलो पार्ट चाहिँ मलाई पृथ्वी चलचित्रको चाहिँ के लाग्छ भन्दाखेरि यसको 6वटा गीत छ, 6वटा गीत रेडियोको फर्माइसमा सुनेको छु मैले।
हजुर। हजुर। हो
6वटा गीत फर्माइसमा कहिले पनि सुन्न पाइँदैन, कानैमा फर्माइस सुन्नु पायो क्या, यो गीत फलानाको स्वरमा फलाना फलाना फर्माइसकर्ताहरू हुनुहुन्छ भनेर त्यो रेडियोमा सुन्न पाइन्थ्यो कि त्यो।
है, त्यही त। हो हो हो। हामी टेलिभिजनमा कहिले आउँछ भनेर कुरेर बस्थ्यौँ।
हजुर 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 हो।
राजेश हमाल, मौसमी मल्लहरूले नाच्नु भएको छ। यसको एक दुईवटा गीतहरू पनि।
यसमा चाहिँ सबभन्दा अब चलेको गीत जानी नजानी, जानी नजानी तिमीले के दियौ यो मनै बदलियो,
हजुर। जानी एक नजर
एक नजर तिमीले के हेऱ्यौ लौ है माया बसिगो, माया गङ्गा हो माया सागर हो।
माया
यो राजेश हमालको त्यो बेलाको।
हो हो।
अनि यो गीतको रमाइलो इन्सिडेन्ट चाहिँ, यो गीत चलेछ भने मलाई त आयो चलेछ थाहा।
हजुर।
एकचोटि त्यो बत्ती पुतलीमा यसो जाँदै जाँदाखेरि
हजुर।
यो बिहेको ब्यान्डमा टारा गरेर बजाएर आएको सुने।
ए
यो ब्यान्डमा बज्दाखेरि यो आफ्नो गीत हो कि अलिक कन्फ्युज हुन्छ नि त्यहाँ, ठ्याक्क बजाउँदैन क्या उनीहरूले, ठ्याक्क त्यो एक्ज्याक्ट नोटहरूमा बजाउँदैन, अलिक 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 बिग्रिएको हुन्छ, ठ्याक्क ठ्याक्क हुँदैन है, टा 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 टाढा गर्छ, कता कता हराउँछ।
अँ हजुर हजुर। अँ समवेयर क्लोज क्लोज। हजुर। हो कि होइन कि?
अनि हो कि होइन कि जस्तो अलिक तारा तारा माया गङ्गा माया सागर ठ्याक्कै बज्यो क्या त्यहाँबाट।
ए
यो ए पपुलर भएछ है गीत, किन ब्यान्डमा बज्न थाल्यो नि गीत चाहिँ भनेपछि त्यो खालको चाहिँ इन्सिडेन्ट भएको छ मलाई यो पृथ्वी चलचित्रमा।
अँ हो। अँ
यसका अरू गीतहरू पनि त्यत्तिकै राम्रो।
अँ
त्यो फिमेल साधना सरगमको गीत एकदमै मन पराएको गीत, फुल फुलमा पात पातमा भन्ने एकदमै श्रोताहरूले मन पराउनु भएको गीत।
हजुर। हो।
अनि यसको अर्को एउटा मन पराएको गीत चाहिँ उसले विनोद राठौरले गाएको छ गीत छ, खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै।
ए हजुर। राजेश हमालमाथि छायाङ्कन गरिरहेको छ स्टेजमा, उहाँलाई त्यो
राजेश हमालको हजुर हजुर स्टेजको पार्टी कलरमा गरेको छ यो चाहिँ।
भिलेनहरूले हिरोइनले भिलेन लगाएर कुट्न लगाएपछि अनि त्यो पट्टीसट्टी बाँधेर आएर अनि कलेजमा गाउने त्यो स्टोरी पनि याद छ क्या मलाई त्यो गीतको।
हजुर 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 हजुर।
असाध्यै अब कालजयी गीतहरू कि हरेक फिल्मको नाम लिँदाखेरि अब सिमानाको अघि हामीले कुरा गरिहाल्यौँ, उकाली ओह्राली अनि फुलको डाली डाली।
सिमानाको दुईवटा गीतै भइसक्यो मेन, र फुलको डाली डाली।
त्यसपछि हत्या भन्ने फिल्म, यो फिल्मको चाहिँ हाम्रो सुधांशु जोशीजी उहाँ यहीँ हुनुहुन्छ अनि उहाँले कुरा गरिरहनु भएको हुन्छ, यो पनि उहाँले तपाईँले गर्नुभएको थियो।
सुधांशु जोशीले हो हो हजुर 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 हो हो हजुर।
अर्को यो प्रतीक्षाको गीत पनि हिट भएको थियो, दुई चुल्ठी बाटेर।
दुई चुल्ठी बाटेर, दुई चुल्ठी बाटेर एकदमै मन पराएको गीत, अत्यधिक गाइएको गीत हो त्यो।
हजुर हजुर।
अहिलेको भाइ बहिनीहरूले विभिन्न एवार्डदेखि लिएर दुनियाँमा गाइरहने गीत हो।
दुई चुल्ठी बाट
दुई चुल्ठी बाटेर 16 साल काटेर हो, डिङ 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 म त जाने भए निर्माया नौ डाँडै काटेर, छमी तै मुरो छमी तै मुरो।
म त
यो गुरुङ भाषा।
हो, यो मैले तपाईँलाई सोध्नै लागेको थिएँ कि हामीले चाहिँ सानोमा खुब गाइयो, छमितै मरु भने चाहिँ के भने हो भने।
हजुर हजुर छै मुरो भनेपछि बैस चढेछ बैस चढेछ भनेको साथी सहेलीहरूले त्यो त्यो 16 वर्षको टिनेजर केटीले जुन गाउँदै हिँडेको छ होइन, दुई चुल्ठीबाट 16 साल काटेर म त जाने भए निर्माया नौ डाँडै काटेर भनेर चाहिँ उसले गाएकै छ नि।
ए हजुर हजुर हजुर
अनि साथी सहेलीले तँलाई बैँसो चढेछ भनेर भनेको थियो।
हजुर हजुर। ए छमी तैमुरु हो ए तैमुरु तैमुरु ए हजुर हजुर हो हो।
छमी तैमुरो, छमी तैमुरो गुरुङ भाषा हो त्यो चाहिँ। यो गण्डकी क्षेत्रको, त्यो विशेष गरेर गण्डकी धौलागिरी क्षेत्रको सुटिङ पनि सबै त्यहीँ हो, त्यहीको भाषा प्रयोग हो त्यो खास। हजुर हजुर हजुर
कस्तो कति कुराहरू त थाहै थिएन, आज थाहा भयो। कतिजनाले यो धेरैपल्ट सुन्नु भएको छ, नाच्नु भएको छ, तर त्यही हो कि सङ्गीतको त्यो सृजनाको दम भने त्यहाँ देखिन्छ नि त।
हजुर, नाचेको गीत हो, धेरै नै गाएको गीत हो। हजुर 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 हजुर।
शब्द बुझाएको छैन, अर्थ बुझाएको छैन, तै पनि गाएको छ, युगदेखि सुनिरहेको छ होइन। Which is very good. अर्को अवतार।
अवतारको पहिलो पहिलो उसको हाम्रो के अरे जलसाको पहिलो फिल्म अवतार होइन, त्यही जस्तो लाग्छ मलाई।
हजुर हो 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 हो
हो, पहिलो पहिलो जोबन हो मेरो भने उसको पहिलो इन्ट्री नै हो त्यो।
हो, उहाँको फर्स्ट फिल्म, त्यो गीत पनि एकदमै हिट भयो नि।
हजुर, फर्स्ट फिल्म हो जलसाको। हजुर हजुर, हिट भएको गीत हो, प्रकाश सायमीको निर्देशनमा।
प्रकाश सायमीकै हो त्यो।
हजुर हजुर, भएको छ, सिटिङमा हाम्रो त त्यो बेला हुन्थ्यो, मैले भने नि हिरो हिरोइनहरू हामीले सिटिङमा बोलाउँथ्यौँ, त्यस्तो रमाइलो हुन्थ्यो त्यो बेलाको।
जलसासँग कहिले भेटघाट भएको छ तपाईँको? हजुर जलजी यहीँ हुनुहुन्छ नि, तपाईँलाई थाहा छ?
हजुर हजुर, थाहा छ, थाहा छ। अब तर अब भेटघाट चाहिँ हाम्रो अहिले हुन्छ।
अमेरिकामै हुनुहुन्छ। म जलजीलाई फोन गरौँ अहिले एकपल्ट, उहाँ यदि हुनुहुन्छ भने, किनभने अस्ति भर्खरै उहाँ डालस आउनु भएको थियो र डालसमा आउँदाखेरि चाहिँ हामीले यही गीत चाहिँ हामीले हेरेको थियौँ कि स्क्रिनमा।
हजुर हजुर, ए
अब त्यो क्वालिटी चाहिँ त्यो बेलाको ऊ छैन, राम्रो क्वालिटीमा त्यो अपलोड भएको छैन।
हजुर हजुर हजुर,
तर म जलजीलाई फोन लगाउँदैछु है त।
हस्,
हजुर जलसाज्यू नमस्कार।
नमस्कार।
म चाहिँ अहिले नमस्ते युएसए पडकास्टबाट, अनि अहिले यो हामी पडकास्टमा चाहिँ हामीसँग नेपाली गीत सङ्गीतको एकदमै मूर्धन्य सङ्गीतकार शक्ति बल्लभ दाई हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दाखेरि ठ्याक्कै तपाईँको प्रसङ्ग निस्कियो कि
ए हजुर हजुर।
तपाईँको फर्स्ट फिल्म अवतारको गीत पहिलो पहिलो माया हो मेरो फिल्मको पुरै गीत उहाँले गर्नुभएको,
होइन होइन, पहिलो पहिलो जोवन
पहिलो पहिलो जोबन हो,
जोबन हो मेरो,
हो मेरो।
जोबन हो मेरो।
सरी।
हजुर
अनि thank you for correcting है। पहिलो पहिलो जोबन हो मेरो, त्यो अस्ति हामीले हेरे पनि थियौँ नि हामी बसेर यो गीत होइन।
असाध्यै सुपर हिट। नमस्ते शक्ति बल्लभज्यू।
हजुर, नमस्कार जलबहिनी, धेरै पछि कुरा स्वर सुन्न पाइयो।
ओ अनि अर्को गीत
हजुर, thank you.
हजुर
पनि त्यो पराई घरको बिहानी पहिलो किरण सरी,
हजुर, रमेश उप्रेती हजुर,
हजुर,
रमेश उप्रेती र जलसाजी नै हुनुहुन्छ त्यो।
हो हो हो
म उहाँलाई दिन्छु है त फोन, एकपल्ट कुरा गर्नुहोस्।
हजुर,
हजुर, अनि नमस्कार।
नमस्कार।
त्यो ठिक छ, तपाईँलाई कस्तो छ?
हजुर, आराम हुनुहुन्छ? हजुर, मलाई पनि ठिक छ। धेरै वर्षौँपछि कुरा हुँदैछ।
वर्षौँपछि है, त्यही त, वर्षौँपछि स्वर सुन्न पाइयो।
हजुर, thank you so much. अब यही पडकास्टको थ्रु चाहिँ तपाईँलाई म भन्न चाहन्छु, thank you so much.
हजुर
यति राम्रो सङ्गीत दिनुभयो जसले चाहिँ हाम्रो करियरमा पनि एकदम धेरै ठुलो चाहिँ यसले के भन्छ त्यसलाई, धेरै राम्रो भयो, हाम्रो प्लस भयो।
हजुर हजुर हजुर, हो, पक्कै पक्कै, हजुर हो त नि।
यति राम्रो सङ्गीतमा हामीले अभिनय गर्न पायौँ, त्यत्रो सुपर हिट सङ, झन् मेरो पहिलो त चलचित्र, पहिलो चलचित्र अवतारको पहिलो पहिलो जोवन हो मेरो नै, कस्तो राम्रो, कस्तो हिट, कस्तो राम्रो।
हजुर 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 हो, हजुर,
अनि बिहानी पहिलो किरण सरी, त्यो त झन् कति अवार्डहरू पनि पायो, असाध्यै राम्रो।
अवार्ड पाएको त्यो गीतले। हजुर हो हो।
Thank you so much तपाईँलाई।
अहिले चाहिँ हामी तपाईँलाई नेपालमा मिस गर्छौँ, त्यही हो,
हजुर हजुर, त्यही त, अलि नजिक भए हुन्थ्यो, अब टाढा पनि छौँ।
मिस गर्छौँ।
हजुर हजुर
हजुर हजुर हजुर, एकदम खुसी लाग्यो आजलाई तपाईँसँग स्वर सुन्न पाइयो, कुरा गर्न पाइयो, एकदम सम्झना रहिरहोस्, अरू केही हो र होइन।
हजुर, thank you so much.
हजुर हजुर हजुर
मलाई पनि एकदम खुसी लाग्यो। Thank you Sureshji.
हजुर,
जलजीलाई यहाँ भएकै बेलामा, फोनमै भएको बेलामा त्यो अलिकति हजुरले पराई घरको गीत थोरै सुनाइदिनुहोस् न।
बिहानी पहिलो किरण।
बिहानी पहिलो किरण सरी, यो गीतले त अब रमेश सुप्रेतीलाई सुपरस्टारै बनायो होइन।
हजुर, र फर्स्ट, हजुर हो हो हो,
हजुर,
जलसाजी त अलरेडी स्टार भइसक्नु भएको थियो।
भइसक्नु भएको थियो, भइसक्नु भएको थियो।
असाध्यै राम्रो गीत।
हजुर हजुर।
बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे, बिहानी पहिलो किरण सरी मनमा खुसीहरू फुल्न लागे, देखेर आज तस्बिर तिम्रो, देखेर आज तस्बिर तिम्रो, चाहना मुटुका उर्लिन थाले, बिहानी पहिलो किरण सरी।
आहा, यो गीत चाहिँ जलजीलाई डेडिकेट है, जलजीको लागि यो गीत चाहिँ।
हजुर, हस् तपाईँलाई, हजुर हजुर
Thank you. म त पराई घर त्यो बागलुङमै पुगेँ म त जस्तो।
है,
My God, thank you so much.
हजुर,
रमेशजीले तपाईँको फोटो लिएर गाउँदै हिँड्नु भएको थियो, हामी चाहिँ फोन लिएर गाउँदै हिँडेको छौँ तपाईँलाई सम्झेर।
हो हो, हजुर हजुर
Thank you, thank you
हजुर,
ल हस् है त, ल हस् बिदामा।
Sureshji, कस्तो रमाइलो। Thank you.
हस् हस्, thank you, नमस्कार।
हस्, नमस्ते।
Thank you, नमस्कार।
हजुर नमस्कार, एकदम राम्रोसँग बस्नु होला। अब कुनै दिन हाम्रो भेट हुन्छ अवश्य, अनि तपाईँको जादुमय सङ्गीतमा फेरि पनि काम गर्न पाऊँ।
हस्, thank you. हजुर, पक्कै हजुर हजुर हजुर, पक्कै पक्कै, हस्
हस्, धन्यवाद।
हजुर,
हस्,
Thank you so
thank
bye bye,
much.
you,
नमस्कार।
हजुर, thank you.
नमस्ते नमस्ते। कस्तो लाग्छ यसरी आफ्नो सृजनाको यति धेरै तारिफ हुँदाखेरि मान्छेहरूले चाहिँ त्यो मन मुटुमै बसेको हुन्छ कि गीत सङ्गीत?
हजुर, यो अहिले जुन अहिले चलचित्रको कुराको पनि जुन म्युजिकको कुरा गर्दाखेरि कुरा नि अहिले जस्तो एफिलिएसन जुन छ नि म्युजिकसँगको, उदाहरण जलसाको उदाहरण भयो।
हजुर हजुर
हामी सिटिङ बस्थ्यौँ भनेको थिएँ नि मैले तपाईँलाई।
हजुर हजुर,
वास्तवमा त्यो सुरुमा रेकर्डिङ अगाडिदेखि नै त्यो म्युजिकभित्र कलाकार पनि पसिसकेका हुन्थ्यो, डुबिसकेका हुन्थ्यो कि त्यहाँ।
डुबिसकेको हुन्छ। हो हो,
यिनीहरूले रेकर्डिङभन्दा अगाडि नै गीत गायकलाई गाउनुभन्दा अगाडि मेरोबाट सुनिसकेका छ जलसाहरूले, रमेश उप्रेतीले त्यो बेलामा, जस्तो राजेश हमालले मैले सुनाएर पहिला सुनाइसकेका छ, हामीले हार्मोनियम सुनेको छौँ पहिला सिटिङ।
हजुर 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 हजुर,
इभन उनीहरूको फिडब्याक पनि लिन्थ्यौँ हामीले, भने नि मैले तपाईँलाई, त्यही भएर उनीहरूको फिडब्याक लिएर अनि रेकर्डिङ बल्ल चाहिँ हामी गरेर यसलाई चाहिँ कन्क्लुजनमा पुर्याउँथ्यौँ।
हो हो, हजुर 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 हजुर, हो हो,
वास्तवमा यो सबै हुनुमा टिमवर्क, टिमवर्क भने फिल्म वर्क भनेपछि टिमवर्कै भन्छु।
एक्ज्याक्टली,
फिल्म भन्ने बित्तिकै एकजनाको हुँदै होइन त्यो।
हो हो हो, हजुर
डाइरेक्टर एउटा कमान्डर, जस्तो तपाईँ पनि director, director is the commander of the ship, कुरै छैन त्यो कमान्डरै हो, उसकोमा खेल्ने हो, हामी चाहिँ सपोर्ट गर्ने मात्रै हो।
हजुर, definitely, हो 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 हो,
म्युजिक पार्टले हामी सपोर्ट गर्छौँ फिल्ममा चाहिँ, डाइरेक्टर नै कमान्डर हो, उसकै भिजनमा चल्ने हो हामीहरू, उसको भिजनलाई हामीले केही सपोर्ट गर्ने मात्रै हो।
हजुर, हो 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 हो,
यसो गरौँ भने हामीले आफ्नो यो सजेसन दिन सक्छौँ, तर हामीले डिक्टेट गर्न सक्दैनौँ, सजेस्ट गर्न सक्छौँ, कन्भिन्स गर्न सक्यौँ भने हुन्छ त्यहाँ।
हजुर, हो हो हो,
जस्तो मैले अहिले देउराली चलचित्रको विषयमा कुरा गरेँ, डाइरेक्टर साहबलाई मैले अनुरोध गरेर गीत लेख्न लगाएँ भनेर, टाइटलसँगै, हजुर टाइटलसँगै युवराज लामालाई, हजुर
हजुर, त्यो टाइटल गीतको कुरा भएको थियो है, त्यही त, युवराज लामा। यो डाइरेक्टरहरूको कुरा गर्दा सरसर्ती हेर्दा तपाईँले सबभन्दा धेरै चाहिँ प्रकाश सायमीसँग नै काम गर्नुभएछ, धेरै फिल्महरू गर्नुभयो है उहाँसँग।
प्रकाश सायमीको सबभन्दा बढी हो, प्रकाशजीको सबै मैले नै हो।
त्यो ट्युनिङ कसरी मिल्यो?
He's my friend, अब हामी साथी पनि हौँ, सँगैसँगै एक किसिमको 2-4 वर्ष तलमाथि उमेर भए पनि हामी कन्टेम्पोरेरी साथी भएर, हजुर ए हजुर कन्टेम्पोरेरी साथी नै हो हामी।
ए हजुर, मेरो चाहिँ गुरु पनि हामीलाई फिल्म कलेजमा उहाँले फिल्म पढाउनुहुन्थ्यो। हजुर हजुर,
जस्तो एकाडेमीको हामी प्रशिक्षार्थी पनि थियौँ कुनै समय, म म्युजिकको प्रशिक्षार्थी, ऊ ड्रामाको प्रशिक्षार्थी, हामी साथीहरू त्यो पनि थियौँ।
ए
कलेजमा त हामी फरक हौँ, म इकोनोमिक्सको विद्यार्थी, उहाँ अर्कै फ्याकल्टीमा हुनुहुन्थ्यो, तर हामी म्युजिकमा थियौँ र एउटा साथी पनि हो।
हजुर हजुर, हो
साथी भएको कारणले गर्दाखेरि पनि हामीसँग त्यो एकअर्कासँग ट्युन पनि हाम्रो राम्रो थियो काम, र उहाँको सबै चलचित्रै मैले गरेँ, त्यस कारणले पनि सुरुमा
हो हो हो। अनि तपाईँले पनि सुपरहिट गीतहरू दिनुभयो, त्यो एउटा कम्बिनेसन राम्रो।
सबै एक किसिमको मेरो म्युजिक क्यारियरमा पनि भनौँ न चाहिँ प्रकाशजीको ठुलो रोल छ क्या त्यहाँ, त्यो सुपरहिट गीतहरू सबै प्रकाशजीसँग छ एक किसिमले भन्ने हो भने।
डेफिनेटली हो, सरस्वती सुन्दाखेरि
जस्तो पृथ्वीको हेरौँ त्यो सुपरहिट गीतहरू छ, त्यो सिमानाको छ, यो अवतारको भयो होइन, धेरै चाहिँ जमिनको पनि गीतहरू छन्, धेरै गीतहरू चाहिँ प्रकाशजीसँग सहकार्य भएको छ मेरो।
हो, सिमानादेखि लिएर अवतारको गीतहरू भयो। हो हो हो। हजुरको फिल्महरूको अब नामहरू सरस्वती हेर्दै जाँदा जस्तो आमाको माया है, देउरालीको अघि हामीले कुरा गरिहाल्यौँ होइन, जमिन भन्ने फिल्म, त्यो पनि धीरेन शाक्यजीहरू हुनुहुन्थ्यो, विपना थापा।
आमाको माया, हजुर हजुर, देउराली चलचित्रमा टाइटलसँग गरेँ मैले, हजुर जमिनको कुरा गरेँ, धीरेन शाक्यजीहरू प्रकाशजीकै हो त्यो पनि होइन।
हजुर, राजकुमार भन्ने चाहिँ हाम्रो शोभित बस्नेतजीको फिल्म हो।
शोभित बस्नेतजीको राजकुमार हाम्रो राजविक्रम शाहजीको निर्देशन हो, राजविक्रम शाह।
ए हजुर, ए राजविक्रम शाह, हजुर
एउटा त्यसमा एउटा गजब गीतहरू छन् त्यसमा, राजकुमार भन्ने चलचित्रमा गीतहरू एउटा दोस्ती गीतहरू एकदम राम्रो गीत छ।
हजुर, ए दुईजना हिरोहरूको
साथी हिरो हिरोइनको राज र कुमार भने साथी हो त्यो, राज र कुमार, राजकुमार भनेको चाहिँ राजा कुमार, त्यो दुई
बाइकमा गाउँदै हो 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 हो। सम्राट सापकोटा र
चाहिँ ऊ
अर्को कोही हिरो हुनुहुन्थ्यो सायद, लोगेन कार्की हो कि त्यस्तै को हुनुहुन्थ्यो?
सरोज त होइन, लोकन कार्की सरोज हो। अनि त्यसमा चाहिँ त्यो दोस्ती गीत राम्रो, किन नेपाली फिल्ममा दोस्ती गीत त्यति साथी हो, हामी दुई साथी हाम्रो काँधमाथि पहाड बोकी हिँड्छौँ महादेव, यो टाइपको गीत थियो, खुब मिठो चाहिँ बनाएको छ गीत यो पनि।
हो, हामी दुई राजकुमार भन्ने गीत छ। हाम्रो काँधमाथि पहाड हात्ती। हजुर हजुर,
एउटा यो फरक खालको गीत बनेको त्यहाँ।
हो हो,
अनि अर्को एउटा त्यहाँ राम्रो गीत एउटा अर्को पनि कुन छ भने सलल गण्डकी तरौला भन्ने, त्यो गीत चाहिँ अलिक एक्सपेरिमेन्टल गीत हो।
सलल गण्डकी तरौला।
सलल गण्डकी तरौला भन्ने गीतमा कस्तो एक्सपेरिमेन्टल छ भन्दाखेरि त्यो लोकगीत हो कम्प्लिट। लोकगीतमा चाहिँ जस्तो अन्तरामा गएपछि हामी लोकगीतमा छोडेर त्यो आलापमा गर्ने हुन्छ नि,
ए हजुर हजुर
अनि स्थायीमा आएपछि रिदममा चल्ने, तल चाहिँ आलापमा चल्ने होइन।
हजुर हजुर,
तिम्रो तर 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 तर, वास्तवमा त्यो आलाप हो त्यो, त्यहाँ रिदम हुँदैन, रिदमलेस हो त्यो।
ए
तर यसमा चाहिँ मैले रिदम राखेर गरेँ क्या त्यहाँ, एक्सपेरिमेन्टल त्यस अर्थमा छ।
ए हजुर
किन भन्दाखेरि म्युजिकमा चाहिँ यो हाम्रो चलचित्रमा चाहिँ के समस्या पऱ्यो, मैले पहिलो फिल्महरूमा चाहिँ आलाप राख्दाखेरि त्यो एकदमै गाह्रो भयो, सुटिङमा गाह्रो भयो।
हजुर हजुर
हाम्रो चाहिँ सुटिङमा डान्स मास्टरलाई प्रब्लम पऱ्यो त्यहाँ, सुटिङको प्रब्लम, र म्युजिकको रिदम ब्रेक हुँदो रहेछ।
हजुर
रिदम ब्रेक हुँदाखेरि मोसन ब्रेक भएको जस्तो हुँदो रहेछ कि, एउटा जुन गीत सुरु भएको थिएन अन्त्यसम्मको एउटा मोसन हुन्छ नि, एउटा समातेको समाते त्यसले यसलाई झम्काइरहने हुन्छ नि, त्यो ब्रेक भयो। हाम्रो लोकगीतलाई ठ्याक्कै राख्नु खोज्दाखेरि त्यो समस्या भयो। भनेपछि होइन, अब के गर्ने त भने त्यो आलापलाई रिदमभित्र पसाउने, त्यसो भने रिदममा कसरी छिराउने, रिदम चाहिँ कन्टिन्यू राखिदिने, मोसन ब्रेक नगर्ने, रिदम त्यत्तिकै नाच्नु मिल्ने, तर आलाप तैँले गाउँदै जाने, अनि डान्सिङमा आउने।
एकदमै डान्सिङ
त्यस कारण त्यो खालको एकदम सक्सेस भयो। मलाई त्यो एक्सपेरिमेन्ट त्यस कारणले भनेको, यो पश्चिम गण्डकी क्षेत्रकै लोकगीत टाइपले गरेको थियो।
नाचौँ नाचौँ लाग्ने गीत छ दाइ, अलिकति सुन ल।
सलल गण्डकी तरौला रोदी घरमा दलो घन्कौला, हे सलल गण्डकी तरौला रोदी घरमा दलु घन्कौला, टिङ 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 झिङ, कन्टिन्यू रिदम छ।
गण्डकी तरौला रोती घरमा दलु
अब अन्तरा रिदममै जान्छ।
हजुर
तिम्रो जिउको रङ्गले मलाई डाकेको हो कि, आजै टिपुकी जस्तो छ नौलो बैसको रङ्ग, सालाला गण्डकी तरौला रोदी घरमा दलो घन्कौला। एउटा मोसनमै कन्टिन्यू प्रयोग, यो एक्सपेरिमेन्टल त्यस अर्थमा भनेको।
हो, नयाँ प्रयोग गर्नुभएको रहेछ। हजुर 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 हजुर
यसलाई लोकगीतलाई त लोकगीतमा जुन आलाप रहन्थ्यो आलापलाई रिदमभित्र सेट गरिदिएर अनि रिदमिकै बनाएर कन्टिन्यू डान्समा कन्टिन्यू जाने गरी त्यो राजवीर विक्रमजीले त्यो चाहिँ सजेस्ट गर्नुभयो, राम्रो सजेसन।
हजुर
अब त्यो सिटिङको उपलब्धि त्यो पनि डाइरेक्टर साहबले त्यो मैले सुनाउँदाखेरि होइन यो रिदम ब्रेक भएपछि बडा गाह्रो हुन्छ हामीलाई, रिदमिक गरिदिनु ल त्यसो भने म यसलाई यसरी गर्छु भनेर एक्सपेरिमेन्ट टिम वर्क, त्यसैले मैले भन्छु टिम वर्क रिजल्ट त्यो हो।
हो, एक्ज्याक्टली एक्ज्याक्टली त्यसको रिजल्ट राम्रो आयो नि त त्यो भएर है।
हजुर पक्कै, हजुर पक्कै।
अर्को फिल्म थियो यो रणभूमि, आकाश अधिकारीजीको फिल्म है।
आकाश अधिकारीजीको नि पहिलो फिल्म हो त्यो। हजुर, त्यसमा पनि त्यस्तो सुदामजीहरू हुनुहुन्छ।
हो, यसमा पनि सुधांशुजी हुनुहुन्छ, यसको करिश्मा मानन्धर अनि अनुपमा कोइरालाहरू हुनुहुन्छ।
हजुर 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 हो, हजुर शङ्कर पनि फिल्म हजुर, जलसाजीहरू हो।
त्यसको शङ्कर भन्ने फिल्म, यो राजेश हमाल जलसाजी नै हुनुहुन्छ। यसको पनि गीतहरू हिट गीतहरू छ, मलाई ठ्याक्कै गीत अहिले याद भएन, तर नारायण पुरीजीले डाइरेक्सन गर्नु।
हजुर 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 नारायणपुरीजीको हो।
हजुर।
हजुर परेली भने अब उसको हाम्रो डाइरेक्टर साहब रायमाझी, के अरे दीपक रायमाझी, राय समालकै हजुर हो।
अर्को परेली भन्ने फिल्म, हजुर, दिपक रायमाझी हो, राजेश हमालजी नै हुनुहुन्छ यसमा पनि। हजुर। अनि रमेश सुप्रेतीजी पनि हुनुहुन्छ यसमा।
हजुर रमेश सुप्रेती हजुर, प्रकाश सायमीको त्यो हजुर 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 प्रकाश सायमीजीकै हो।
हो, रानी खोला प्रकाश सायमीकै सीमान्त उदास भन्नुभयो होइन, हतियार पनि प्रकाश सायमी दाइकै भयो।
हजुर
अर्को यो बदिनी भन्ने फिल्म चाहिँ
बदिनी भन्ने फिल्म बनाएको थियो, यो बनेर पछि यो प्रड्युसर कता कता पुगेर यो फिल्म कता पुगेको छ, त्यो फिल्म त आयो होला, बदिनी बनाएको छ, बन्न चाहिँ बनाएको छ।
फिल्मै आएन क्या है। हो, मैले नाम चाहिँ सुनेको थिएँ, भन्न चाहिँ बन्यो। हजुर, कस्तो लाग्छ कहिलेकाहीँ एकदम मेहनत गरेर सङ्गीतहरू सृजना गरिन्छ अनि त्यो चिजहरू मार्केटमा आइदिँदैन?
हजुर बहुत दुःखद, एकदम दुःखद लाग्छ, किनभने त्यो हामी जुन एक्साइटमेन्ट हुन्छ जुन सृजनामा बस्दाखेरिको बेलाको रेकर्डिङसम्म, हाम्रो त रेकर्डिङसम्म हो खास चाहिँ, त्यसपछि त अनि डान्स मास्टरकहाँ जान्छ सबै, अनि डाइरेक्टरको काम हुन्छ।
हजुर हो हो हजुर
तर त्यो कहिले रिजल्ट आउला हेर्न पाइएला भन्ने हुन्छ। हामी त दुःख त गरेका छौँ नि धेरै, त्यसमा त वास्तव भावनात्मक बढी इफोर्ट बढी छ हाम्रो, त्यो फाइनेन्सियल ऊभन्दा पनि भावनात्मक बढी चाहिँ लगाव बढी होइन, पैसा कति पाइन्छ अर्थ छैन हामीलाई, मनको साइनो बढी के, त्यो कस्तो गरेँ मैले भन्ने सन्तुष्टि ठुलो, सबभन्दा ठुलो।
हो हो एक्ज्याक्टली हो मनको साइनो। हजुर हो नि, हो नि,
पैसाको लागि हामीले कहिले पनि त्यो कामै गरेनौँ भन्दैछु। त्यही कारणले भन्दा काम कसरी राम्रो गर्ने, कसरी एउटा नयाँपन दिने प्रयास गर्ने र कसरी हुन्छ यो सृजनात्मक उसलाई चाहिँ कसरी जीवित राख्ने र सृजनात्मक कुरालाई कसरी हिट बनाउने, श्रोतामाझ पुर्याउने।
हजुर
र मेरो प्रयास चाहिँ एउटा के पनि थियो भन्दाखेरि गाह्रो चिजलाई पनि मार्केटिङ गरेर त्यसलाई चाहिँ श्रोतालाई मन पराउने बनाउन सकिन्छ भन्ने उदाहरण चाहिँ मैले दिने प्रयास गरेको।
हजुर
मेरो गीतहरू सजिलो गीतहरू छैन कुनै पनि, मेरो सृजनाहरू कम्प्लिट जति पनि मेरो चलेको गीतहरू छ सबै गम्भीर गीतहरू चलेको छ,
हो हो धेरै धेरै त्यो लोक मात्रै भन्दा पनि त्यो सुगन्ध चाहिँ छ, तर नयाँ प्रयोग छ।
छैन साधारण गीत होइन, नयाँ प्रयोग बढी छ, प्रयोग बढी छ र त्यो चाहिँ गायकले भन्छन्, त्यो गायकले चाहिँ सिधै म सुन्दा जति सरको गीत सुन्दा सजिलो छ, गाउन गाह्रो पर्छ, निकै नै गाह्रो पर्छ, किन त्यो सृजनशीलता मैले राख्छु त्यहाँ, अलिक फरक किसिमले कसरी प्रयोग गर्ने, आफूलाई अलिक एक्सपेरिमेन्टल कसरी बनाउने भन्ने प्रयास पनि बढिरहन्थ्यो।
हजुर गाह्रो छ। हजुर हजुर
र त्यसको लागि सपोर्ट त डाइरेक्टर साहबकै हुन्थ्यो कि डाइरेक्टरले स्वीकार्दैन भने त गाह्रो पर्छ हामीलाई त।
हो, डेफिनेटली हो
म चाहिँ भाग्यमानी के पनि अर्थ मान्छु, त्यो बेला मैले जति पनि साथीभाइहरूसँग, डाइरेक्टर साहबहरूसँग, प्रड्युसरसँग सङ्गत गरेँ, उहाँहरू सबै सृजनात्मक एकदम उसलाई मन पराउनुहुन्थ्यो र त्यसैले मसँग पनि नजिक हुनुहुन्थ्यो।
हजुर हो
र कतिपय एउटा इन्सिडेन्ट पनि भएको छ, नाम नभनिकन भन्नुपर्दा
हजुर प्लिज भन्नु।
ल मलाई यस्तो क्यासेट लिएर आएर हिन्दी फिल्मको क्यासेट ल्याएर यस्तो गीत गरिदिनु भन्ने पनि आउनुहुन्थ्यो क्या।
ए कहिले गर्नुभयो त?
गर्दैन, मैले फर्केर जानुहोस् भनिदिइहालेँ। यो म त्यो गर्दिनँ, म सुन्दा नि सुन्दिनँ, म गर्दा नि गर्दिनँ।
सिनेमाको पनि चलन थियो क्या पहिला पहिला, स्क्रिप्ट राइटरलाई चाहिँ डिभिडी ल्याएर दिएर होइन, ल मलाई यस्तै चाहियो भनेर।
हो हो, यस फिल्ममा पनि त्यो हुन्छ, तपाईँहरूलाई पनि हुन्छ त्यो कुरा। हो, यो सिन।
अहिले हाम्रो राजवल्लभ कोइरालाले एउटा यस्तै इन्टरभ्यूमा भन्नुभएको थियो कि यो कुरा अहिले विवाद भइरहेछ त्यो कुरा होइन, तर वास्तवमा त्यो थियो, इभन म्युजिकमा पनि थियो।
हजुर हजुर, थियो थियो म्युजिकमा थियो यो कुरो, तपाईँहरूलाई पनि त्यो अहिले फिल गर्नुभयो नि त्यो कुरो।
हजुर हजुर हजुर
त्यो एउटा परम्परा, त्यो परम्परा लिने साथीहरू पनि हुनुहुन्थ्यो, त्यही मेरो जेनेरेसनमा थिए।
हो हो
त्यो उहाँहरूलाई उहाँलाई मतलबै थिएन, गरिदिनुहुन्थ्यो।
हो
त्यही ट्याक्कै लाएर गरिदिने पनि साथीहरू लाजै नमानी गरिदिनु पनि हुन्थ्यो।
हो।
अब मैले पनि सुनेँ, अब नो कमेन्ट, आफ्नो तालले बाँच्ने, आफ्नो तर सन्तुष्टि केमा हुनुहुन्छ त्यसमा भर पर्छ।
एक्ज्याक्टली। हजुरको यो अर्को एउटा यो कालजयी गीतको अलिकति प्रसङ्ग जोड्न मन लाग्यो। राष्ट्रकवि माधव प्रसाद घिमिरे उहाँको शिशिर योगीले गाउनुभएको गीत सारङ्गी त
यस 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 यस, शिशिर हो हो हो, रेटे पनि बोल्छ मिठे ध्वनि, एकदमै मन पराएको गीत हो।
कस्तो मिठो। हजुर हजुर
राष्ट्रकविले पनि मन पराउनु भएको गीत। राष्ट्रकविले मलाई स्टेजमै भन्नुभयो कतिचोटि त, मलाई नाति दाईले ल्याउनु भयो, नाति दाईले इन्ट्रोड्युस गर्नुभएको म्युजिकमा।
हजुर।
उहाँ त अब गीतमा पनि त्यत्तिकै नजिक भएको कारणले कवि भए पनि गीत क्षेत्रमा नि अझ नजिक होइन।
ए हजुर हजुर।
आज राति मै मरी गएँ भयो त्यो, अनि मनको बाँधको भयो होइन, फिल्महरूको सबै नाति दाईकोमा आउनुभयो।
हो के सपना देखेँ। हो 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 हो
त्यसैले अमरजीले मलाई चाहिँ यो मालती मङ्गलेबाट अर्को उचाइ दिनुभयो भने अहिले नयाँ सुगम सङ्गीतमा शक्ति बल्लभ भाइले मलाई गरिदिनु भयो सारङ्गी त रेटे पनि बोल्छ मिठो भनेर शिशिर योगीले गाएको त्यो असाध्यै मन पराएको गीत।
हो। दाइ थोरै दुई लाइन।
सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि, मै कसरी निठुर बनाऊ निठुरलाई पनि, सारङ्गी त रेटे पनि बोल्छ मिठै ध्वनि। एकदम एकदम लोक फ्लेभर, गण्डकी क्षेत्रकै फ्लेभर, राष्ट्रकविको जुन लमजुङकै, राष्ट्रकवि लमजुङको हुनुहुन्छ, गण्डकी क्षेत्रको, गण्डकीको फ्लेभर म्युजिक पनि मेरो त्यही प्रयास छ त्यसमा, एक फोक ब्लेन्डिङ गरेर प्रयास गरेर शिशिर भाइले त्यत्तिकै राम्रो गाएको।
हजुर हो। अर्को एउटा हजुरको आधुनिक, हजुर हो, अर्को एउटा हजुरको एकदमै हिट भएको सुगम सङ्गीतको आनन्द कार्कीको गीत थियो लाग्छ मन हेरेर एकै नाच्छु तिमीलाई।
पछिल्लो सुगम सङ्गीतमा चाहिँ पछिल्लो मन पराएको गीत हो यो। हजुर हजुर, लाग्छ मन हेरिरहँ हो, यो चाहिँ टेलिभिजन हिट हो।
I think यसमा रेखा थापाले मोडलिङ गर्नुभयो फर्स्ट म्युजिक।
फर्स्ट मोडलिङ, यस, रेखा थापाको पहिलो मोडलिङ हो त्यो।
हो हो। रेखाले मलाई, रेखासँग उहाँसँग कुरा हुँदाखेरि भन्नुभएको थियो मिस कोसी भएपछि चाहिँ I think Kathmandu आउने क्रममा जस फिल्ममा आउनुभन्दा अगाडि नै रेखा थापालाई त्यो गीतमा हामी हेर्न पाउँछौँ।
हजुर, हो हो हो, फर्स्ट मोडल हो त्यो। हो, त्यो गीतमा फर्स्ट मोडल हो त्यो, भर्खरै आएको बेलाको हो आनन्द कार्कीको स्वरमा
आनन्द याद गर्नुभएको छ? अहिले टिकटकमा एकदम हिट छ यो गीत।
हो र। ए हजुर, हो हो, म चाहिँ एउटा रोमान्टिक गीत एकदम राम्रो छ, हाम्रो ध्रुवरत्न तुलाधरजीको रचना, आनन्द कार्कीको स्वरमा।
टिकटकमा धेरैजनाले यो गीतमा चाहिँ। ए हजुर हजुर।
लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, लाग्छ मन हेरिरहँ। हजुर हजुर हजुर, राम्रो बनाएको छ गीत, राम्रो गीत बनाएको छ।
अन्तराको त्यो फुले र फुलहरूले कस्तो मिठो मिठो छ क्या त्यो सङ्गीतको एकदमै मिठो लाग्यो।
हजुर हो, यो टेलिभिजनमा चाहिँ एकदम मन पराएको गीत, आनन्द कार्कीको पनि एउटा मन पराएको गीतमा पर्छ यो।
हो यो नेपाल भर्खर त्यो बेलामा नेपाल टेलिभिजन मात्रै थियो है, अनि दिउँसोको त्यो 1 बजे 1:30 बजेको प्रोग्रामहरूमा त्यो आउँथ्यो कि, अनि हामी कतिखेर आउँछ भनेर कुरेर बस्थ्यौँ, हेर्थ्यौँ।
हजुर हजुर, सुरुवातको बेलाको। हजुर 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 हो, हजुर
त्यो हाम्रो भर्खर भर्खर टिनेज सुरु भएको बेलाको गीतहरू है।
हजुर, टेलिभिजन ठ्याक्कै 40को दशक पछाडि, ठ्याक्क पछाडि 40 50को दशक टेलिभिजन, 50को दशक टेलिभिजनको सुरुवात 50को दशकमा हो।
हजुर हजुर हजुर, यो चाहिँ 50 दशकतिरको गीत। हजुर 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 हजुर।
40को दशकमा एफएमको आयो, त्यसै एफएम पछि बल्ल चाहिँ प्राइभेटाइजेसनको सुरुवात भएको त नि त्यसरी नेपालमा सुरु भएको।
हो, नेपाल टेलिभिजन एउटा त थियो न त।
नेपाल टेलिभिजन 50को दशकमा ठ्याक्क आएको थियो।
हजुर हजुर हजुर, त्यो गीतहरू थियो।
हजुर
हजुरको सरस्वती प्रोफाइल हेर्दाखेरि हजुरले लगभग 40-50वटा अवार्डहरू पाउनु भएको छ, सम्मानहरू पाउनु भएको छ होइन, त्यो बेला राजाको बेलादेखिको गोर्खा दक्षिण बाबुहरूदेखि लिएर अब अहिले देशमा व्यवस्था परिवर्तन भएको छ, गणतान्त्रिक नेपाल छ होइन।
हजुर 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 हजुर
अब हजुर नै सँग सम्बन्धित भनौँ न सङ्गीत नाट्य एकाडेमी पनि गठन भएको छ।
छ, अहिले छ। हजुर,
त्यहाँ के सक्षम नेतृत्वहरू पुगेका छन्, कसरी हेर्नु भएको छ, कसरी थोरै अलिकति राजनीतिक टिप्पणी गरौँ न।
ए हजुर, ठिक छ। अहिले अब समयअनुसार
हजुर
सबैले गर्नुपर्छ, जरुरी पनि छैन।
हजुर।
अब समयअनुसार गइरहनु भएको छ, नयाँ जेनेरेसन आउनु भएको छ। अब नयाँ जेनेरेसनले नयाँ भिजनमा काम गरिदियोस् होइन।
नयाँ पुस्ताले तपाईँहरूलाई सल्लाह सुझावको लागि सम्झिरहेको हुन्छ?
अब बोलाइराख्छन् कहिलेकाहीँ, बोलाउनु त बोलाउनुहुन्छ, कहिलेकाहीँ यसो हामी सजेसन पनि दिन्छौँ, प्रयास पनि गरिरहनु भएको छ।
हजुर
कतिपय कुरा त के प्रयास गर्दा पनि हुँदैन, सकिने अवस्था पनि रहँदैन, त्यो पनि एउटा लिमिटेसनहरू छ।
हजुर
सबभन्दा ठुलो लिमिटेसन भनेको त फाइनेन्सियल लिमिटेसन हो सबभन्दा ठुलो कुरो।
एक्ज्याक्टली। हजुर।
त्यो सम्पन्नता भनेको त्यति ठुलो चिज रहेछ, जे कुरा आएर पनि ठोकिने त्यसैमा हुन्छ।
हो।
आर्थिक उन्नति, आर्थिक समृद्धि भन्ने त्यति ठुलो चिज छ कि त्यसमा गएर सबै उन्नति प्रगति त्यसैमा निर्भर हुन्छ।
यही कुरा गरिरहँदा नि दाइलाई, सरी मैले हजुरको कुरा काटेँ, हजुरको यो अहिले जति कुरा गऱ्यौँ हामीले लगभग 1 घन्टाको पडकास्टमा अधिकांश नसुनेका गीत कुनै पनि छैनन्, तपाईँ त्यसको सर्जक, यो हिसाबले त तपाईँ त मिलेनियर हुनुपर्ने हो।
हजुर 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 हजुर
यो कपिराइटबाट युट्युबबाट जुन आउनुपर्ने रेभिन्यू छ नि, के छ?
हजुर, पक्कै पक्कै। हजुर हजुर। एकचोटि मैले यहाँले तपाईँले भन्नुभएपछि जुन यो कपिराइटको आन्दोलनको आन्दोलनकर्ता म पनि हुँ।
हजुर
जुन बेला चाहिँ कपिराइटको चाहिँ सुरुवात गर्नुपर्छ भनेर सुरुवातमा सही गर्ने मान्छे म हुँ।
हजुर।
1-2 नम्बरमा मेरो पनि नाम छ त्यहाँ।
ए हजुर हजुर
म पनि हस्ताक्षर गरेर आन्दोलनकारीमा पर्छु त्यो बेला।
हजुर हजुर हजुर।
कपिराइट चाहिँ एउटा स्थापित हुनुपर्छ भन्ने र तदर्थ समितिको सदस्य पनि हुँ म।
ए हजुर
तदर्थ समिति कुमार दाई अध्यक्ष, म सदस्य पनि हुँ।
हजुर।
हामी यो विभिन्न साङ्गीतिक सङ्घको तदर्थ समिति सदस्य हुँ, कपिराइटको तदर्थ समिति सदस्य हुँ। यो सबैमा सदस्य भएर काम गरेको मान्छे र स्थापित गरेर अहिले एउटा लाइनमा एउटा सिस्टममा बस्दै गएको छ। अब आशावादी छौँ हामी र कपिराइट एक्टिभ हुने भयो भने त शक्ति बल्लभलाई त्यतिकै पुग्छ।
अहिलेको स्थिति चाहिँ के छ? अहिले अलिकति रेभेन्यू आउँछ दाइ के?
अहिले 2-4 हजार आउँछ, 2-4 हजार होइन 2-4 लाखै आउनुपर्छ खास भन्ने।
एक्ज्याक्टली, मैले अघि नै भने त यस्तो स्थिति रहेछ।
उदाहरण, एउटा सानो उदाहरण यहाँलाई दिन्छु मैले।
हजुर
कान्तिपुर, रेडियो कान्तिपुरले हामीलाई 10 रुपियाँ एउटा गीतको दिन्छ।
हजुर।
एउटा गीत बजाइदियो भए 10 रुपियाँ दिन्छ, म 3 रुपियाँ 33 पैसा मेरो भागमा पर्छ।
ए हजुर।
3 रुपियाँ 33 पैसा पर्दाखेरि एउटा एफएमले दिनु त सक्दो रहेछ नि चाह्यो भने।
हो नि,
500 एफएमभन्दा बढी एफएम छ, रेडियो मिडियाको छोडिदिउँ हामी भनेदेखि त्यसले एक एक रुपियाँ मात्रै दिने हो भने पनि पर गीत बजाएको एक एक रुपियाँ दिने हो भने कान्तिपुरले कमसेकम 2-3 हजार रुपियाँ वर्षमा दिन्छ मलाई।
छ।
2-3 हजार इन्टु 500 एफएम भन्नुहोस्, 1000 मात्रै इन्टु त 500 एफएममा चाहिँ 5 लाख भयो सोझै।
हो नि,
मलाई त औषधि खाने खर्चदेखि लिएर जीवनयापन त त्यतिकै पुग्छ नि।
हो नि। अनि यो युट्युबहरूबाट चाहिँ के छ?
त्यो त्यसबाट पनि छैन। अब जति पनि गीतहरू छ अब संस्थाहरूमा छ, कतिपय म्युजिक नेपालमा छ, कतिपय अरू संस्थाहरूमा छ।
हजुर हजुर
तिनीहरूले पनि वर्षमा 10-20 हजार त दिन्छन्, अहिले पनि थोरै दिन्छन्, तर एक्ज्याक्ट दिँदैनन् भन्ने सुन्छु।
हजुर।
थाहा छैन, हिसाब त मैले नि हेरेको छैन।
तर रोयल्टी जुन रूपमा स्रष्टाहरूले पाउनुपर्ने हो अझै पनि त्यो चाहिँ अझै अझै धेरै सङ्घर्ष बाँकी छ जस्तो लाग्छ।
हजुर, बाँकी छ, धेरै बाँकी छ। जस्तो अघि एउटा पर्फर्मेन्सको कुराहरू गर्नुभएको छ, पर्फर्मेन्समा सिङ्गरको कुराहरू अहिले आइरहेछ त्यहाँ, किनभने त्यो त आखिरमा त हाम्रो सिर्जना त हो होइन, उसले केही पर्सेन्ट त हामीलाई छुट्याउनुपर्छ भन्ने कुरा, त्यो अधिकारको कुरा, नैतिकताको कुरा, अधिकारको मात्रै कुरा छैन, नैतिक प्रश्न पनि छ कतिपय कुरा।
हजुर। हो हो नि। एक्ज्याक्टली। हो नि। कतिले त गायकले सङ्गीतकार गीतकारको नाम पनि भन्दिँदैन।
नाम पनि नभनिदिने, त्यो नैतिक सवाल छ, नैतिकताको एउटा चाहिँ के कमी पनि छ।
हजुर हजुर।
त्यो समय आउला, त्यो समय आउँछ, सम्भवतः त्यसलाई कानुनले नबाँधिन्जेलसम्म त्यो कुरा पनि नआउने हो कि। कानुनले त बाँध्न थालिसकेको छ। अहिले तपाईँले अधिकांश मुद्दा परेको देख्नुहुन्छ।
हजुर हजुर।
अहिले जे पायो गर्न डराउँछन् त्यस कारणले गर्दा होइन, मुद्दाहरू हालिएको धेरै देखिएको छ भनेपछि कानुनी रूपमा बलियो हुँदै गइरहेछ, अब चेप्दै गइसकेको छ। अब भोलि समयमा त त्यो समय पनि आउला, यो गीतहरू गाएर हामीले पनि पैसा पनि पाउँला। त्यही
दाइलाई एउटा अलिकति नमिठो प्रश्न, ग्रहणपछि ग्रहण लागेको नेपाली सिनेमा सङ्गीतमा तपाईँको सक्रियता त्यो कहिले खुल्छ त्यो ग्रहण?
हजुर हजुर, मेरो चाहिँ सक्रियता होइन, मेरो त अब त मेरो ग्रहण सरै हो, कन्टिन्यू भन्नुहोस् त, किन मैले चलचित्र इच्छा छैन, चलचित्रको समय त्यो माहौल पनि छैन अहिले।
गर्न इच्छा छैन?
जुन अहिले मैले हिजोको दिनको चलचित्रको हाम्रो काम गराएको शैली बताएको थिएँ, जुन मलाई स्टोरी थाहा हुन्थ्यो भन्ने मैले, अब त्यो माहौल त अहिले छैन।
हजुर। हजुर।
अहिले त कुनै एउटा गीत उफ्रिने गीत सट्ट समातेर हाल्ने चलन बढी भयो होइन।
हजुर।
अहिले चलचित्रमा पनि 6 महिने गीत 3 महिने गीत भन्छौँ हामी त्यसलाई, बाँच्ने गीत भन्दा 6 महिने 3 महिने गीत भन्छौँ।
बाँच्ने गीत भन्दा पनि अलि
चलचित्र चल्न ज्याल चलाउने, चलचित्र सकेपछि सिद्धिने, डिब्बामा जाने। मेरो त्यो बेला मेरो कन्टेम्पोरेरी साथीहरू पनि त्यही चाला बढी थियो।
हजुर।
चलचित्र चल्नु ज्याल चल्ने, चलचित्र सरे भोलिपल्ट गीत पनि बन्द त्यहाँबाट। कमसेकम मैले गरेका चलचित्र गीतहरू चाहिँ अहिले पनि सम्झिनुहुन्छ तपाईँले त्यो, र त्यतिकै सम्झन लायक छ।
तपाईँको बेला के अब नाम त लिन्न, खोले खोला हिँड्यो लौ बकुल्ला तिमी नाच म मादल ठोकुला भन्ने गीतहरू आउँथ्यो नि त।
हजुर हजुर हो, हजुर हो,
खैर एकदमै रमाइलो कुरा भयो त, इतिहासदेखि अहिलेसम्मका तपाईँका हरेक सृजनाहरू यति कालजयी गीतहरूको बारेमा कुरा भयो, कति हजुरले गाइदिनु पनि भयो।
हजुर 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 हजुर
अब जाँदा जाँदै एकदमै हजुरको डायरीमा थुप्रै गीतहरू छन् मलाई थाहा छ, त्यो मध्येको एउटा गीत चाहिँ ल यो गीत चाहिँ मेरो एकदमै साँच्ने बाँच्ने गीत भनेर एउटा हाम्रो अमेरिकामा डालसबाट हामीलाई जतिले हेरिरहनु भएको छ सुनिरहनु भएको छ उहाँहरूको लागि।
हजुर हजुर। ओहो, मैले सुरुमै गाइदिइहालेँ त्यो गीत त फेरि उकाली ओह्राली गाएँ मैले।
ए हजुर हजुर। अर्को कुनै आधुनिक गीतहरू त्यस्तो केही हजुरको?
त्यही नै एउटा यो देउराली मैले गीत गाएको छुइनँ होला, हो स्थायी मात्रै गाइदिउँ मैले।
ए साह्रै मिठो शब्दहरू थियो।
ए मैले गाएको यो चाहिँ मेरै स्वरमा छ यो चाहिँ।
हुन्छ प्लिज। हजुर। ए धेरै कम फिल्ममा गाउनुभएको छ है?
ए मैले फिल्ममा त एउटा मात्रै होला सम्भवतः, एउटा दुइटा मात्रै गाएको छु।
ए हो, त्यो मात्रै।
यो पनि मेरै आफ्नै इच्छाअनुसार गरे मात्रै हो, म सकभर गाउँदिनँ, गाउन म उनी गर्छु र चलचित्र मेरै फरमाइसमा बनाइएको गीत पनि हो यो, र मैले गाएको छु आफैले।
ए हजुर, प्लिज प्लिज दाइ। हजुर, नेपाली फिल्म देउरालीको।
हजुर। देउराली हो जिन्दगी, जिन्दगी हो देउराली, पर्खँदैछ आज कोही, पर्खँदैछ कोही भोलि, पर्खँदैछ आज कोही, पर्खँदैछ कोही भोलि, देउराली देउराली हो जिन्दगी, टिङ, जिन्दगी जिन्दगी हो देउराली।
कस्तो मिठो, वाह, एकदम एकदम मिठो, एकदम रमाइलो लाग्यो दाइ।
हस्, thank you so much. हजुर
Thank you so much. अहिले छोरा बुहारीलाई भेट्न आउनु भएको छ डालस है?
हजुर, पक्कै अहिले यो यहाँ आएर पनि अहिले नितान्त पारिवारिक यात्रा हो मेरो।
हजुर हजुर
पारिवारिक यात्रामा पनि सुरेश भाइले सम्झिनु भयो, नमस्ते मिडियाले सम्झियो, एकदम खुसी लाग्यो।
हजुर।
यहाँ पनि पहिलो इन्टरभ्यू होला बाहिर गएर अमेरिका, हजुर पहिलोचोटि इन्टरभ्यू दिने अवसर दिनुभयो, एकदम आभार व्यक्त गर्न चाहन्छु।
एउटा आर्काइभको लागि पनि हुन्छ एउटा रमाइलो। होइन, एकदम रमाइलो। Thank you, हजुरको समयको लागि पनि धेरै धेरै धन्यवाद।
यस साथीहरूले बाहिर बसेर पनि यस्तो एउटा फेरि सम्झने प्रयास गर्नु भइरहेको छ, उता आफ्नो माटोलाई सम्झने प्रयास गर्नुभएको छ, जन्मभूमिलाई सम्झने प्रयास गर्नुभएको छ, एकदम सराहनीय छ।
हजुर हजुर
मलाई चाहिँ के लाग्छ भन्दाखेरि जन्मथलोभन्दा कर्मथलो पावरफुल हुन्छ।
हजुर।
कर्मथलो यति पावरफुल हुन्छ कि जन्मथलो चाहिँ भावना हो, यथार्थ चाहिँ फेरि कर्मथलो हो। त्यसैले जन्मथलोलाई भावनाको रूपमा लिनुहोस्, कहिलेकाहीँ सम्झिदिनुहोस्।
एक्ज्याक्टली, एकदम कस्तो मिठो कुरा गर्नुभयो। हो नि,
यी हामी संस्कृतिमा सम्झिरहेछौँ अहिले, यतिखेर हामी नेपाल पुगिरहेछौँ नि त, होइन?
भावनामै हरायो भने त मान्छे फेरि। हो नि, हो नि, नेपालकै कुरा गऱ्यौँ।
म त अहिले अमेरिका छुइनँ, नेपाल पुगिरहेको छु।
हो नि, हो नि, यहीँ नजिकै मन्दिरमै छौँ, मन्दिरको छेउमा।
भनेपछि यसरी मन्दिरमा छौँ, नेपालको मन्दिर पनि छ अझ यहाँ हेर्नु, कतै म अहिले बाहिर फिलै गरिनँ मैले, हेर्नुहोस् त।
यो सबै यो छ नि हाम्रो यो प्रायोजन, यो नमस्ते फर्निचरले गरेको छ, नेपालीकै फर्निचर पसल, हाम्रै नेपालीकै उसमा छ।
हजुर हजुर हजुर, फर्निचर भन्नुहोस् त,
अब हाम्रो यो नमस्ते फर्निचर डालसमा छ, हेरिसबर्गमा पनि खुल्दैछ, अरू अरू स्टेटमा पनि आउँदैछ, पेन्सिल्भेनियाको हेरिसबर्गमा आउँदैछ।
बस हजुर भन्नुहोस् त,
अब जतासुकै नेपाल फैलिरहेछ।
यो संस्कृतिलाई र आफ्नो भावनालाई बचाइदिनुहोस्, बास पुगिहाल्यो नि यति भएपछि। म तपाईँलाई एकदम धन्यवाद दिन चाहन्छु, एकदम आभारपूर्ण धन्यवाद दिन चाहन्छु।
हजुर, thank you so much यहाँको समयको लागि।
र टेक्निसियन भाइलाई पनि, विशेष पल्लव पौडेल भाइलाई पनि, पल्लव पौडेल भाइलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो पल्लव पौडेलजी, हजुर
यहाँहरू यति राम्रो चाहिँ काम गरिरहनु भएको छ साथीहरूले, जे पहिलोचोटि हेर्ने अवसर पाएँ, ज्यादै खुसी लाग्यो, एकदम हार्दिक धन्यवाद यहाँहरू सबैलाई।
हजुर हजुर, thank you for your time दाइ, thank you so much, धन्यवाद।
हस्, thank you so much, हस्, नमस्कार।